नमस्ते अनि शुभरात्रि। दिनभरिको सबै व्यस्तता र हलचललाई अब बिस्तारै पछाडि छोड्दै आउनुहोस्, अब हामी अन्तहीन शान्तिको एउटा कोमल बगैँचामा प्रवेश गरौँ। यो समय अब केही प्रमाणित गर्ने वा कतै पुग्ने समय होइन। यो केवल तपाईँको आफ्नो अस्तित्वलाई पूर्ण विश्राम र शून्यतामा छोडिदिने विशेष क्षण हो। कृपया आफ्नो शरीरलाई ओछ्यानको गहिराईमा एउटा शान्त छाया जस्तै पग्लिन दिनुहोस् र आफ्नो श्वासको गतिलाई बिस्तारै सुस्त र गहिरो बनाउनुहोस्। यो लामो भिडियोमा समेटिएका धेरै मिठा र सन्देशमूलक कथाहरू तपाईँको निन्द्राको लागि एउटा मधुर धुन बन्नेछन्, जसले तपाईँलाई बिस्तारै गहिरो र सुखद निन्द्राको संसारमा पुर्याउनेछन्। तपाईँको मन जति शान्त र स्थिर हुन्छ, निन्द्राको अनुभव त्यति नै दिव्य हुनेछ। अब आफ्ना सबै विचारहरूलाई बिस्तारै विसर्जन गर्नुहोस् र यी कथाहरूको न्यानो स्पर्शसँगै मिठो सपनाको गहिराईमा हराउनुहोस्। आजका यी धेरै कथाहरूमध्ये अब पहिलो कथा यसरी सुरु हुन्छ। धेरै पहिलेको कुरा हो, एउटा ठाउँमा मध्यरात भइसकेको थियो। बाहिर हिउँदे हावा बिस्तारै सुसेल्दै थियो र सिङ्गो संसार गहिरो शान्त निन्द्रामा डुबिसकेको थियो। गुम्बाका सबै भिक्षुहरू आफ्नो कुटीमा शान्तिको सास फेर्दै आजको दिनलाई बिदा गरेर सुतिरहेका थिए। तर त्यो शान्ति विहारको एउटा सानो कुटीमा भने अझै शान्ति छाएको थिएन। त्यहाँका एक युवा श्रावक आनन्द आफ्नो काठको ओछ्यानमा यता र उता पल्टिँदै छटपटाइरहेका थिए। उनको शरीर दिनभरिको कडा परिश्रमले गलेर चुर भइसकेको थियो। आँखाहरू निन्द्राले असाध्यै भारी थिए, तर उनको दिमाग भने कुनै अशान्त बजार जस्तै कोलाहलमय थियो। आनन्द आँखा चिम्लिन्थे, तर उनको मनको पर्दामा आज दिनभरि भएका घटनाहरू चलचित्र जस्तै घुम्न थाल्थे। उनले आज गरेका साना गल्तीहरू, अरूले उनलाई भनेका तिता कुराहरू र भोलि गर्नुपर्ने कामको पहाड, यी सबैले उनको छातीमाथि कुनै गरुङ्गो ढुङ्गा राखे जस्तो भइरहेको थियो। शरीर जति सुत्न खोज्थ्यो, निन्द्रा उति नै टाढा भाग्दै थियो। आनन्द निराश भएर उठेर बसे। उनले आफ्नै तालुमा हात राखे र एउटा लामो थकित सास फेरे। ठिक त्यही बेला ढोका बाहिर कसैको शान्त पाइलाको आवाज सुनियो। काठको पुरानो ढोका बिस्तारै खुल्यो। हातमा एउटा सानो मधुरो घिउको बत्ती बोकेर शान्तिविहारका वृद्ध र सिद्ध गुरु भिक्षु प्रज्ञा भित्र प्रवेश गर्नुभयो। उहाँको अनुहारमा असीम करुणा थियो। उहाँको उपस्थितिले मात्र पनि त्यो कोठाको बाहरी हावा एक्कासी शान्त भए जस्तो महसुस भयो। के भयो आनन्द? भिक्षु प्रज्ञाले अत्यन्तै कोमल र ढिलो स्वरमा सोध्नुभयो। तिम्रो शरीर त ओछ्यानमा पल्टिएको छ, तर तिम्रो मन अझै पनि दिउँसोको त्यही कोलाहलपूर्ण बजारमै दौडिरहेको छ नि, होइन त? आनन्दले गुरुलाई देखेर हात जोडे। उनका आँखाहरू रसाएका थिए। गुरुदेव, मलाई क्षमा गर्नुहोस्, म एकदमै थाकेको छु। मेरा आँखाहरू पोल्न थालिसके, तर म निदाउनै सकिरहेको छैन। आज दिनभरि धेरै कुराहरू बिग्रिए। मैले बोल्नै नहुने कुराहरू बोलेँ, गर्नुपर्ने कामहरू अधुरै छोडेँ। मानिसहरूको अनुहार र मेरा आफ्नै गल्तीहरूले मलाई भित्रभित्रै खाइरहेका छन्। मेरो दिमाग एक सेकेन्ड पनि शान्त हुँदैन गुरुदेव, म कसरी सुतौँ? भिक्षु प्रज्ञा बिस्तारै आनन्दको ओछ्यान नजिकै भुइँमा पलेन्टी कसेर बस्नुभयो। उहाँले आफ्नो दौराको खल्तीबाट एउटा सानो काँसको कचौरा, सिङ्गिङ बाउल निकाल्नुभयो अनि काठको सानो लट्ठीले त्यसको किनारमा बिस्तारै हिर्काउनुभयो। टिन। यो धुनलाई सुन आनन्द, गुरुले भन्नुभयो। यो कति छिटो शून्यमा फर्कियो, तर तिम्रो मनले आजको दिनलाई यसरी नै शून्यमा छोड्न सकिरहेको छैन। तिमीले आजको दिनलाई एकदमै कसिलो गरी मुट्ठीमा समातेर राखेका छौ। भिक्षु प्रज्ञाले आनन्दको आँखामा हेर्दै जीवनको एउटा ठुलो रहस्य खोल्नुभयो। हेर आनन्द, निन्द्रा भनेको केवल आँखा चिम्लिनु मात्र होइन। यो त दिनभरिको भारी बिसाएर आफ्नो मनलाई विश्राम दिनु हो। निन्द्रा तिमीलाई नलागेको होइन, तिमीले आजको दिनलाई जान नदिएको हो। जबसम्म तिमीले आजको दिनलाई, आफ्ना गल्तीहरूलाई र त्यो अपूर्ण संसारलाई क्षमा गर्दैनौ, तबसम्म तिम्रो मनले विश्राम पाउँदैन। क्षमा बिनाको मन काँडाझारीमा सुते जस्तै हो आनन्द। त्यसैले आऊ आनन्द, आफ्ना आँखाहरू बिस्तारै बन्द गर। आज यो मध्यरातको सन्नाटामा निदाउनु अघि आफ्नो मनलाई पूर्ण रूपमा रित्तो बनाउने 8वटा क्षमादानको अभ्यास गरौँ। जब तिमी यी 8वटा कुराहरूलाई बिस्तारै क्षमा दिँदै जान्छौ, निन्द्रा आफै आएर तिमीलाई न्यानो अङ्गालो हाल्नेछ। र त्यो हिउँदे रातको गहिरो शान्तिमा भिक्षु प्रज्ञाको सुमधुर र मन्त्रमुग्ध पार्ने स्वरसँगै मनलाई पखाल्ने ती 8 क्षमादानको अभ्यास सुरु भयो। भिक्षु प्रज्ञाले आनन्दलाई हेर्दै अत्यन्तै कोमल स्वरमा भन्नुभयो, आनन्द, आजको पहिलो क्षमा तिमीले अरू कसैलाई होइन, आफैलाई दिनुपर्छ। आज दिउँसो तिमीबाट भएका ती साना गल्तीहरूलाई क्षमा गरिदेऊ। आनन्दले बिस्तारै आफ्नो टाउको निहुराए। उनलाई याद आयो, आज बिहानको शान्त ध्यानको समयमा हतार गर्दा उनको हातबाट चियाको माटोको कचौरा भुइँमा खसेर फुटेको थियो। त्यसको केही समयपछि जब गुरुले पवित्र ग्रन्थको पाठ पढाइरहनु भएको थियो, आनन्दका आँखाहरू थाकेर एकछिन बन्द भएका थिए। उनी निदाएका थिए। तिनै साना गल्तीहरूले उनलाई अहिले अँध्यारो ओछ्यानमा पोलिरहेका थिए। म कति लापरवाह छु, म कति अयोग्य छु भन्ने सोचले उनलाई भित्रभित्रै चिमोटिरहेको थियो। भिक्षु प्रज्ञाले उनको मनको उकुसमुकुस बुझ्दै भन्नुभयो, आनन्द, हाम्रो दिमाग सधैँ पूर्णताको भोको हुन्छ। यसलाई हरेक कुरा सही, सटिक र त्रुटिरहित भएको मात्र मनपर्छ। जब दिनभरिको दौडधुपमा हामीबाट कुनै सानो गल्ती हुन्छ, दिमागले त्यसलाई टपक्क टिप्छ। अनि राति जब तिमी सुत्न ओछ्यानमा पल्टिन्छौ, दिमागले त्यही गल्तीलाई बारम्बार तिम्रो आँखा अगाडि ल्याएर देखाइरहन्छ। दिमागले यस्तो किन गर्छ थाहा छ आनन्द तिमीलाई? किनकि दिमागलाई लाग्छ यसरी गल्ती सम्झाइरहँदा, तिमीलाई अपराध बोध गराइराख्दा भोलि त्यस्तो गल्ती दोहोरिँदैन भनेर। दिमागले तिमीलाई भोलिको लागि तयार गर्न खोजेको हो। तर पूर्ण हुने यो निरन्तरको दौड र भोलिको लागि सतर्क रहने यो बानीले तिम्रो मनलाई कहिल्यै सुत्न दिँदैन। एउटा डराएको र सतर्क भएको मन कसरी गहिरो निन्द्रामा जान सक्छ र? यो कुरा बुझ आनन्द। दिनभरिको जीवनमा हरेक मानिसबाट सानातिना गल्तीहरू हुन्छन्। जो सिक्दैछ उसैले गल्ती गर्छ। त्यो चियाको कचौरा फुट्नु नै थियो र तिम्रा थाकेका आँखाहरू बन्द हुनु नै थियो। तिमी एउटा जीवित मानिस हौ आनन्द, कुनै ढुङ्गाको पूर्ण मूर्ति होइनौ। मानिस हुनुको अर्थ नै अपूर्ण हुनु हो। आफूलाई निरन्तर कठघरामा उभ्याएर आफ्नै निर्णायक बन्न छोडिदेऊ। त्यसैले आफैमाथि यति धेरै कठोर नबन। आजको दिन सकिसक्यो। अब ओछ्यानमा पल्टिएर आफैलाई शान्त स्वरमा भन, म केवल एउटा साधारण मानिस हुँ। आज मैले केही गल्तीहरू गरेँ र त्यो एकदमै स्वाभाविक छ। आज मैले जति सकेँ, जे गरेँ, त्यो पर्याप्त छ। म पर्याप्त छु। जब तिमीले आफ्ना साना गल्तीहरूलाई यसरी नै सहजताका साथ स्वीकार गर्छौ, तिम्रो मनभित्र बाँधिएको मानसिक तनावको गाँठो आफै पग्लिएर जान्छ। दिमागले बुझ्छ कि अब कोसिस गर्नुपर्ने र लड्नुपर्ने केही बाँकी छैन। अनि मात्र तिम्रो मनले एउटा लामो सास फेरेर साँचो विश्राम लिन्छ। आनन्दको अनुहारमा पहिलो क्षमापछि थोरै हलुकापन देखियो। उनको श्वास प्रश्वास अलिकति शान्त भयो, तर उनको हृदयको एउटा कुनामा अझै पनि केही बिझाइरहेको थियो, जसले निन्द्रालाई रोकिरहेको थियो। गुरु प्रज्ञाले उनको त्यो भित्री दुखाइलाई महसुस गर्दै अत्यन्तै शान्त र गहिरो स्वरमा भन्नुभयो, आनन्द, अब दोस्रो क्षमा। आज दिनभरिमा तिमीले बोलेका, बिग्रिएका वा भन्न नसकेका ती सबै शब्दहरूलाई क्षमा गरिदेऊ। आनन्दले झल्यास्स सम्झिए। आज दिउँसो गाउँमा जाँदा एकजना अपरिचित गाउँलेसँग उनको सानो विवाद परेको थियो। त्यस मानिसले केही रुखो कुरा बोल्दा आनन्द अकमकिएका थिए। उनले सही समयमा सही जवाब फर्काउन सकेका थिएनन्। अहिले यो अँध्यारो ओछ्यानमा पल्टिएर पनि उनी मनमा नै त्यही कुराकानीलाई बारम्बार दोहोऱ्याइरहेका थिए। मैले त्यसबेला त्यस्तो भन्नुपर्ने थियो, उस्तो कडा जवाफ दिनुपर्ने थियो, मैले त्यति कमजोर भएर किन सुने वा मैले त्यो मिठो कुरा किन भन्न सकिनँ। यस्तै अनेकौँ विचारहरूले उनलाई निरन्तर सताइरहेका थिए। ती नभनिएका र बिग्रिएका शब्दहरूले रातको सन्नाटामा उनको मनभित्र सबैभन्दा ठुलो कोलाहल मच्याइरहेका थिए। गुरु प्रज्ञाले कोमलतापूर्वक सम्झाउँदै भन्नुभयो, आनन्द, हाम्रो दिमाग सधैँ विगतलाई सच्याउन चाहन्छ। दिउँसो सकिसकेको कुनै कुराकानीलाई यसले राति ओछ्यानमा ल्याएर फेरि निरन्तरता दिन्छ।
दिमागलाई लाग्छ कि यदि मनमा नै त्यो तर्क जितियो भने वा सही शब्दहरूको छनौट गरियो भने त्यो बिग्रिएको पल सच्याइनेछ। त्यसैले तिम्रो दिमाग एउटै दृश्यलाई बारम्बार चलाएर एउटा सिद्ध र उत्कृष्ट संवाद खोजिरहेको छ। तर सत्य के हो भने आनन्द, बितिसकेको समयलाई कसैले फेरि लेख्न सक्दैन। शब्दहरू हावा जस्तै हुन्। जे बोलियो त्यो हावामा उडिसक्यो र बिलाइसक्यो। जे बोलिएन त्यसको समय सधैँका लागि घर्किसक्यो। त्यो मानिस आफ्नो बाटो लागिसक्यो, उसको मनबाट त्यो कुरा हराइसक्यो होला। तर तिमी अझै आफ्नै मनभित्र उसैसँग एउटा काल्पनिक झगडा गरिरहेका छौ। तिमी भूतकालका छायाहरूसँग लडिरहेका छौ। ओछ्यानमा बसेर विगतको घटना सच्याउने यो व्यर्थको प्रयासले तिमीलाई केवल थकाउने र दुखाउने काम मात्र गर्छ। पछुतोलाई अब बुझाइले प्रतिस्थापन गर। आफैलाई भन, त्यति बेला मेरो मनस्थिति जस्तो थियो मैले त्यही अनुसार बोलेँ वा मौन रहेँ। मसित त्यो पलमा जति चेतना र ज्ञान थियो मैले त्यही प्रयोग गरेँ। अब म ती शब्दहरूलाई यहीँ छोडिदिन्छु। ती शब्दहरूलाई अब स्वतन्त्र गरिदेऊ आनन्द। त्यो कुराकानीलाई भोलिको लागि नसाँच। आजै यही ओछ्यानमा आफ्नै मनभित्र त्यसलाई सधैँका लागि अन्त्य गरिदेऊ। आफूले सही शब्द नभेटेकोमा आफूलाई क्षमा गर र त्यो परिस्थितिलाई पनि क्षमा गरिदेऊ। जब तिमीले त्यो संवादको भारीलाई बिसाएर मनलाई रित्तो बनाउँछौ, तब मात्र तिम्रो मस्तिष्कले विश्रामको गहिराईलाई महसुस गर्न सक्नेछ। शान्ति सधैँ मौनतामा हुन्छ, तर्कमा होइन। आनन्दको अनुहारमा बिस्तारै शान्तिको भाव आउन थालेको थियो। पहिला दुई क्षमादानले उनको मनको भार निकै कम गरिसकेका थिए, तर उनको हृदयको एउटा कुनामा अझै पनि एउटा सानो काँडा बिजाइरहेको थियो। एउटा नमिठो घटनाले उनको स्वाभिमान र असल नियतमाथि गहिरो चोट पुर्याएको थियो, जसले गर्दा उनको सास अझै पूर्ण रूपमा लयमा आउन सकेको थिएन। भिक्षु प्रज्ञाले उनको त्यो भित्री दुखाइलाई आफ्नो करुणापूर्ण दृष्टिले महसुस गर्दै भन्नुभयो, आनन्द, अब तेस्रो क्षमा। आज जसले तिम्रो कुरा, तिम्रो भावना र तिम्रो असल नियतलाई बुझ्न सकेनन्, उनीहरूलाई पूर्ण रूपमा क्षमा गरिदेऊ। आनन्दले एउटा लामो सास फेरे। आज दिउँसो गाउँमा भिक्षाटन गर्न जाँदा उनले बाटोमा भारी बोकेर हिँडिरहेका एकजना वृद्धलाई सहयोग गर्न खोजेका थिए। आनन्दको मनमा केवल करुणा र सेवाभाव थियो, तर ती वृद्धले आनन्दको नियतलाई शङ्का गरे। उनले सोचे कि यो भिक्षुले मलाई केही स्वार्थले सहयोग गर्न खोज्दैछ र उल्टै नराम्रो वचन लगाएर पठाए आनन्दलाई। मैले त राम्रै गर्न खोजेको थिएँ, मेरो मनमा कुनै खोट थिएन, मलाई किन यति नराम्ररी गलत बुझियो भन्ने पीडा र गुनासोले आनन्दलाई दिनभरि घोचिरहेको थियो। उनी ओछ्यानमा पल्टिएर पनि मनमा नै ती वृद्धलाई आफ्नो स्पष्टीकरण दिइरहेका थिए। आनन्द, गुरुले अत्यन्तै कोमल र गहिरो स्वरमा सम्झाउनुभयो, यो संसारमा सबैले तिम्रो भित्री नियत देख्न सक्दैनन् र उनीहरूले देख्नै पर्छ भन्ने पनि छैन। मानिसहरूले तिमीलाई आफ्नै बुझाइ, आफ्नै अनुभव र आफ्नै घाउहरूको चस्माबाट हेर्छन्। यदि कोही मानिस जीवनभर ठगिएको छ वा उसले धेरै धोका पाएको छ भने उसले तिम्रो निस्वार्थ सहयोगमा पनि धोका नै देख्नेछ। त्यो उसको कमजोरी हो, तिम्रो खोट होइन। मानिसहरूबीच गलत बुझाइ हुनु यो अपूर्ण संसारको एकदमै स्वाभाविक नियम हो। तिम्रो मनमा अहिले एउटा अदृश्य अदालत चलिरहेको छ आनन्द। तिमी आफै वकिल बनेर आफ्नो निर्दोषिता प्रमाणित गरिरहेका छौ र ती नबुझ्ने वृद्धलाई कठघरामा उभ्याएका छौ। हाम्रो अहङ्कार सधैँ आफूलाई सही साबित गर्न चाहन्छ, तर यो भित्री अदालतले तिमीलाई न्याय दिँदैन। यसले केवल तिम्रो निन्द्रा र शान्ति लुट्छ। सत्यलाई कुनै रक्षाको आवश्यकता पर्दैन। अरूलाई निरन्तर स्पष्टीकरण दिने र म कति असल छु भनेर प्रमाणित गर्ने मोहले तिम्रो मुटुमा एउटा भारी दबाव सिर्जना गर्छ। ओछ्यानमा सुतेर आफ्नै दिमागसँग बहस गरेर कसैको सोचाइलाई बदल्न सकिँदैन। तिमी जतिसुकै प्रष्ट हुन खोज, जसले बुझ्न चाहँदैन उसले कहिले बुझ्दैन। मलाई सबैले ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने यो भारी चाहनालाई आजै राति यही ओछ्यानमा त्यागिदेऊ आनन्द। तिम्रो नियत सफा थियो भन्ने कुरा तिम्रो आफ्नै आत्मालाई थाहा छ र त्यति नै पर्याप्त छ। तिमीलाई आफ्नो असलपन प्रमाणित गर्न बाहिरी संसारको कुनै प्रमाणपत्र चाहिँदैन। ती वृद्धलाई उनको अज्ञानता वा विगतका घाउहरूका लागि क्षमा गरिदेऊ र आफूलाई पनि यो बुझिने निरन्तरको चाहनाबाट मुक्त गरिदेऊ। जब तिमीले आफूलाई प्रष्ट पार्ने र प्रमाणित गर्ने यो व्यर्थको दौडलाई छोडिदिन्छौ, तब तिम्रो हृदयमा साँचो शान्ति सुरु हुन्छ। अरूको विचारको भारी बिसाएपछि मात्र तिम्रो निन्द्रा गहिरो र बाधामुक्त हुनेछ।
आनन्दले आफ्ना आँखाहरू बिस्तारै बन्द गरे। अरूले नबुझेको त्यो भारी मनबाट हटेपछि उनले निकै हलुका महसुस गरे। उनका काँधहरू अलिकति तल झरे र श्वास प्रश्वास अझै गहिरो बन्दै गयो। तर अझै पनि उनको मन पूर्ण रूपमा निदाउन मानिरहेको थिएन। दिनभरिको दौडधुपको एउटा सानो अंश अझै पनि उनको दिमागमा घुमिरहेको थियो। भिक्षु प्रज्ञाले भन्नुभयो, अब चौथो क्षमा। आज दिनभरिका ती सबै अधुरा कामहरूलाई क्षमा गरिदेऊ जुन तिमीले चाहेर पनि पुरा गर्न सकेनौ। आज नटुङ्गिएका हरेक प्रयासहरूलाई क्षमा गर। आनन्दलाई झल्यास्स याद आयो, आज बेलुका उनलाई गुम्बाको विशाल आँगन बढार्ने जिम्मा दिइएको थियो। उनी काम गर्दै थिए, तर आधा आँगन बढार्दा बढार्दै सूर्य अस्तायो, चारैतिर अँध्यारो छायो र उनले काम बिचमै छोड्नु पर्यो। त्यो आधा बढारिएको आँगन, त्यहाँ हावाले उडाएर ल्याएका सुकेका पातहरू र भित्ताको कुनामा अडेसा लगाएर राखिएको कुचोले उनलाई यो अँध्यारो ओछ्यानसम्मै पछ्याइरहेका थिए। मैले मेरो काम पुरा गरिनँ, म कति ढिलो काम गर्छु, भोलि बिहानै उठ्ने बित्तिकै गुरुहरूले त्यो फोहोर आँगन देख्नुहुनेछ भन्ने अपराधबोध र चिन्ताले उनलाई तर्स्याइरहेको थियो। उनको शरीर ओछ्यानमा पल्टिए पनि उनको मन अझै त्यो आँगन बढारिरहेको थियो। गुरु प्रज्ञाले मुस्कुराउँदै अत्यन्तै शान्त र ढिलो स्वरमा भन्नुभयो, हाम्रो दिमाग एउटा अनौठो यन्त्र हो आनन्द। यसले सकिएका कामहरूलाई सजिलै बिर्सन्छ, तर अधुरा कामहरूलाई एउटा खतरा वा अपूर्णताको रूपमा देख्छ। दिमागलाई लाग्छ काम नसकिएसम्म विश्राम लिनु हुँदैन, नत्र केही नराम्रो हुनेछ। त्यसैले ती अधुरा कामहरू चुपचाप तिम्रो ओछ्यानसम्म पछ्याउँदै आउँछन्, तिम्रो सिरानी मुनि बस्छन् र तिम्रो निन्द्रा चोर्छन्। हामीभित्र एउटा गहिरो भ्रम लुकेको छ, आजको काम आजै सकिनुपर्छ अनि मात्र म शान्तिले सुत्न योग्य हुन्छु। तर यो प्रकृतिको नियम होइन आनन्द। यो विशाल ब्रह्माण्डमा कुनै पनि कुरा कहिले पूर्ण रूपमा सकिँदैन। एउटा दिन सकिन्छ, अर्को दिन सुरु हुन्छ। काम कहिले सकिँदैन। यो त निरन्तर बगिरहने नदी हो। यो कुरा सधैँ याद राख आनन्द। रात भनेको काम सक्नको लागि बनेको होइन। रात त तिम्रो शरीर र आत्मालाई ऊर्जा सङ्कलन गर्नको लागि बनेको हो, ताकि भोलि तिमीले त्यो बाँकी कामलाई नयाँ ऊर्जासहित गर्न सक। यो स्वीकार गर कि आजको तिम्रो भाग सकियो। तिमीले आज जति समय र ऊर्जा पायौ त्यसको सही उपयोग गर्यौ। संसारका सबै काम एकै दिनमा सकिँदैनन् र सकिनु पनि हुँदैन। तिमीले आधा आँगन बढार्यौ, त्यो तिम्रो आजको सफलता हो। बाँकी रहेको आधा आँगन भोलिको हिस्सा हो। केही कुरालाई अधुरै रहन देऊ। ती अधुरा कामहरूलाई निरन्तरता दिनकै लागि त प्रकृतिले भोलिको नयाँ बिहानी बनाएको हो नि। यदि आजै सबै काम सकिने भए भोलिको सूर्य किन उदाउँथ्यो र? त्यसैले आजको कामलाई आजै त्यहीँ आँगनमै छोडिदेऊ। यो ओछ्यानमा काम ल्याउने अनुमति कसैलाई छैन। त्यसैले मनमा नै आफैलाई भन, मेरा अधुरा कामहरू भोलि जहाँको तहीँ सुरक्षित रहनेछन्। म भोलि तिनलाई त्यहीँबाट सुरु गर्नेछु। आज म तिनलाई विश्राम दिन्छु र म आफै पनि गहिरो विश्राम लिन्छु। यो स्वीकारोक्तिले तिम्रो मनको त्यो हतारोलाई शान्त पार्नेछ। जब तिमीले अधुरा कामहरूलाई क्षमा दिन्छौ अनि बल्ल यो रातले तिमीलाई पूर्णता दिनेछ। आनन्दको श्वास प्रश्वास अब धेरै नै गहिरो र लयबद्ध भइसकेको थियो। मनको आधाभन्दा बढी भारी बिसाएपछि उनको निधारको चाउरी पर्न छोडेको थियो, तर उनको भौतिक शरीर अझै पनि पूर्ण रूपमा शान्त हुन सकिरहेको थिएन। दिनभरिको कडा परिश्रमले गर्दा उनको ढाड र खुट्टाहरू नराम्ररी दुखिरहेका थिए। उनी ओछ्यानमा पल्टिँदा पनि मेरो शरीर किन यति कमजोर छ, म किन अरू भिक्षुहरू जस्तो बलियो छैन भनेर आफैसँग भित्रभित्रै रिसाइरहेका थिए। भिक्षु प्रज्ञाले आनन्दको शारीरिक छटपटीलाई महसुस गर्दै अत्यन्तै कोमल स्वरमा भन्नुभयो, आनन्द, अब पाँचौँ क्षमा। आफ्नो थाकेको, दुखेको र कमजोर महसुस गरिरहेको शरीरलाई क्षमा गरिदेऊ। हामी धेरैजसो आफ्नो शरीरलाई एउटा निर्जीव मेसिन जस्तो व्यवहार गर्छौँ। हामी चाहन्छौँ कि यसले सधैँ हाम्रो आदेश मानोस्, कहिले नथाकोस् र सधैँ ऊर्जावान रहोस्। तर जब शरीरले हाम्रो सोचे जस्तो जाँगर देखाउँदैन, हामी रिसाउँछौँ। तर यो कुरा नबिर्स आनन्द, थकान भनेको तिम्रो हार होइन, यो तिम्रो शरीरको कमजोरी पनि होइन। थकान त केवल तिम्रो शरीरले प्रेमपूर्वक मागेको विश्रामको पुकार हो। आफ्नै थकानसँग लड्ने वा म किन यति गलेको भनेर आफैलाई कोस्ने तिम्रो कामले तिम्रो दिमागलाई झनै सक्रिय र तनावग्रस्त बनाउँछ। तिम्रो शरीरले आज दिनभरि तिम्रो लागि कति धेरै काम गर्यो, एकपटक त्यो सम्झ।
यसले तिमीलाई हिँडायो, काम गरायो र अहिले यहाँसम्म ल्याइ पुर्यायो। यो शरीर एउटा वफादार सेवक हो। यसको थकानलाई सम्मान गर। दुखिरहेका मांसपेशीहरूलाई मनमा नै धन्यवाद देऊ र भन, तिमीले आज धेरै गर्यौ, म तिमीप्रति आभारी छु। अब विश्राम गर। यो स्वीकारोक्तिले तिम्रो शरीरका प्रत्येक नसालाई खुकुलो बनाइदिनेछ र दुखाइ बिस्तारै निन्द्रामा परिणत हुनेछ। आनन्दले आफ्ना दुखेका खुट्टाहरूलाई ओछ्यानमा पूर्ण रूपमा छोडिदिए। शरीरले बिस्तारै ओछ्यानको न्यानोपन र सहारालाई स्वीकार गर्यो। अब छैठौँ क्षमा। गुरु प्रज्ञाको स्वर कोठाको शान्त हावामा तरङ्गित भयो। आजको यो नसोचेको दिनलाई क्षमा गरिदेऊ। जुन कुरा तिम्रो योजना अनुसार भएन, त्यसलाई क्षमा गर। आनन्दलाई याद आयो, आज बिहान उनले एकदमै सुन्दर योजना बनाएका थिए। उनी बिहान सबेरै उठेर जङ्गलको शान्त कुनामा गएर गहिरो ध्यान गर्न चाहन्थे। तर एक्कासी मौसम बदलियो, ठुलो हावाहुरी चल्यो र दिनभरि झरी पर्यो। उनको योजना पूर्ण रूपमा बिग्रियो। उनी दिनभरि त्यही कुराले निराश र चिडचिडे भइरहे। आजको मेरो दिन नै बर्बाद भयो भन्ने सोचले उनलाई अझै पनि पिरोलिरहेको थियो। आनन्द, गुरुले सम्झाउनु भयो, जीवनले कहिल्यै तिम्रो योजनाको पाना पढेर काम गर्दैन। हामी मानिसहरू सोच्छौँ कि हामीले समय र परिस्थितिलाई नियन्त्रण गर्न सक्छौँ, तर प्रकृति त आफ्नै लयमा बग्छ। अपेक्षा अनुसार काम नहुनु, पानी पर्नु वा बाटो बिग्रिनु यो अपूर्ण संसारको शाश्वत नियम नै हो। दिनेले मलाई धोका दियो वा मेरो योजना अनुसार चलेन भनेर रिसाउँदा मनमा व्यर्थको घर्षण पैदा हुन्छ। तिमीले हावाको दिशा परिवर्तन गर्न सक्दैनौ आनन्द। जे भयो त्यसलाई त्यही रूपमा पूर्ण रूपमा स्वीकार गर। पानी पर्नु थियो, पर्यो। तिम्रो योजना बिग्रिनु थियो, बिग्रियो। आजको दिन जस्तो हुनुपर्ने थियो, ठ्याक्कै त्यस्तै भयो। दिनको त्यो भावनात्मक चक्रलाई अब बन्द गरिदेऊ। जब तिमीले परिस्थितिलाई नियन्त्रण गर्ने जिद्दी छोडिदिन्छौ, तिम्रो मनको तनाव आफै शान्त हुन्छ र निन्द्राले तिमीलाई सहजै आफ्नो काखमा लिनेछ। आनन्दको अनुहार अब पूर्ण रूपमा शान्त भइसकेको थियो। उनका आँखाका ढकनीहरू निन्द्राले असाध्यै भारी हुन थालेका थिए। विगत र वर्तमानका धेरै भारीहरू बिसाएपछि उनको श्वास प्रश्वास एउटा गहिरो र सुस्त लयमा बगिरहेको थियो। तर अझै पनि उनको मनको कुनै अदृश्य कुनामा भोलि के होला भन्ने एउटा सानो मधुरो डर लुकेर बसेको थियो। आनन्दले आँखा चिम्लिएरै अत्यन्तै ढिलो स्वरमा भने, गुरुदेव, म नसोचौँ भन्छु, वर्तमानमै रहौँ भन्छु, तर मेरो दिमाग आफै डराउँछ र भोलिको चिन्ता गर्न थाल्छ। म आफैले आफ्नो मनलाई किन नियन्त्रण गर्न सक्दिनँ? भिक्षु प्रज्ञाले आनन्दको निधारमा करुणापूर्वक हेर्दै भन्नुभयो, आनन्द, अब सातौँ क्षमा। धेरै सोच्ने तिम्रो आफ्नै दिमागलाई क्षमा गरिदेऊ। हेर आनन्द, हामी धेरैजसो आफ्नो दिमागसँग झगडा गर्छौँ। हामी सोच्छौँ कि यो दिमाग हाम्रो शत्रु हो, जसले हामीलाई तर्साउन मात्र खोज्छ। तर सत्य यो होइन। तिम्रो दिमाग तिम्रो शत्रु होइन। यो त केवल तिमीलाई सुरक्षित राख्न चाहन्छ। दिमागले अनिश्चितताबाट तिमीलाई बचाउन अनेकौँ तर्कना गर्छ। भोलि कुनै खतरातर्फ नजाऊ भनेर यसले आजै अनेकौँ डरलाग्दा चित्रहरू कोर्छ। आफ्ना चिन्ता गर्ने बानीसँग नझगड। जब तिमी म यति धेरै सोच्छु भनेर रिसाउँछौ, तिमीले झन् धेरै विचारहरू जन्माइरहेका हुन्छौ। दिमागलाई एउटा डराएको सानो बच्चालाई जस्तै व्यवहार गर। शान्त मनले आफ्नो दिमागलाई भन, मलाई सुरक्षित राख्न खोजेकोमा धन्यवाद। तिमीले मेरो धेरै चिन्ता गर्यौ, तर अहिले यो ओछ्यानमा, यो बन्द कोठामा हामी पूर्ण रूपमा सुरक्षित छौँ। भोलिको समस्या भोलि नै हेरौँला। आज रातिको लागि हामीलाई कुनै चिन्ता लिनु पर्दैन। आफ्नै मनप्रतिको यो करुणाले भित्री कोलाहललाई चुप गराउँछ। तिम्रो दिमागले जब महसुस गर्छ कि अब खतरा छैन भनेर, तब यसले आफै आफ्ना हतियारहरू बिसाउँछ र गहिरो विश्राम लिन्छ। गुरु प्रज्ञा बिस्तारै उठ्नुभयो र कुटीको सानो काठको झ्यालतर्फ जानुभयो। बाहिर हिउँदे रातको बाक्लो अन्धकार थियो र आकाशमा केही ताराहरू चम्किरहेका थिए। हावाको चिसो र शान्त सुसेली मात्र सुनिन्थ्यो। र अब आनन्द, गुरुको स्वर कोठाको शून्यतामा एकदमै गहिरो सुनियो। यो अन्तिम र आठौँ क्षमा। सुत्नु अघि यो सम्पूर्ण अपूर्ण संसारलाई क्षमा गरिदेऊ। संसार आफैमा अपूर्ण छ आनन्द। यहाँ दुःख छ, अनिश्चितता छन्, त्रुटिहरू छन् र कैयौँ कुराहरू भत्ताभुङ्ग छन्।
दिनभरि हामी यो संसारलाई मर्मत गर्न, आफ्नै तरिकाले चलाउन र नियन्त्रण गर्न खोज्छौँ। तर रात, रात भनेको यो संसारलाई नियन्त्रण गर्ने समय होइन। यो ब्रह्माण्डलाई तिमीले आफ्नै काँधमा बोकेर राख्न सक्दैनौ आनन्द। जब हामी सबै कुरा ठिक हुनुपर्छ, सबैले न्याय पाउनुपर्छ वा संसार मेरै योजनामा चल्नुपर्छ भन्ने जिद्दी छोड्छौँ, तब मात्र साँचो शान्ति सुरु हुन्छ। रात भनेको यो संसारमाथिको आफ्नो पकडलाई पूर्ण रूपमा शून्यमा छोड्ने समय हो। संसार जस्तो छ यसलाई त्यस्तै रूपमा रहन देऊ। एउटा क्षमाशील हृदयले मात्र बिना कुनै प्रतिरोध गहिरो विश्राम लिन सक्छ। संसारलाई यसको आफ्नै हालमा छोडिदेऊ र आफूलाई यो ब्रह्माण्डको एउटा सानो सुरक्षित अंशको रूपमा महसुस गर। आनन्दको मन अब पूर्ण रूपमा रित्तो भइसकेको थियो। आठवटै क्षमादानपछि उनको छातीमाथिको त्यो गरुङ्गो ढुङ्गा चराको प्वाख जस्तै हलुका भइसकेको थियो। भिक्षु प्रज्ञाले छेउमा आएर अन्तिम पटक त्यो कचौरा सिङ्गिङ बबेलमा बिस्तारै हिर्काउनुभयो। टिङ। त्यो धुन बिस्तारै शून्यमा विलीन हुँदै गर्दा आनन्दका आँखाहरू पूर्ण रूपमा बन्द भए। उनको श्वास प्रश्वास अत्यन्तै सुस्त र शान्त भयो। उनी एउटा गहिरो, बाधामुक्त र अनन्त निन्द्रामा डुबिसकेका थिए। र अब तपाईँको पालो। तपाईँको पनि आजको दिन सकियो। तपाईँले आज जति गर्नुभयो त्यो पूर्ण रूपमा पर्याप्त छ। अब कुनै चिन्ता लिनु पर्दैन, कुनै कुरा सच्याउनु छैन, कसैलाई केही प्रमाणित गर्नु छैन। एउटा लामो सास तान्नुहोस् र बिस्तारै छोड्नुहोस्। आजको दिनलाई बिदा दिनुहोस्। सबैलाई क्षमा गर्नुहोस्, आफूलाई पनि क्षमा गर्नुहोस्। आफ्नो शरीरलाई ओछ्यानमा पूर्ण रूपमा छोडिदिनुहोस्। शान्तिलाई स्वागत गर्नुहोस् र निदाउनुहोस्। यसरी यो पहिलो कथा यहीँ सकिन्छ। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यसरी सुरु हुन्छ। यो कथा एउटा यस्तो प्राचीन सहरको हो जसलाई मानिसहरू मायापुर भन्थे। मायापुर बाहिरबाट हेर्दा अत्यन्तै सुन्दर र सम्पन्न सहर थियो। त्यहाँका मानिसहरू आफूलाई संसारका सबैभन्दा सुखी र स्वतन्त्र मानिस ठान्थे। उनीहरूलाई लाग्थ्यो उनीहरूले जे गर्छन्, जे खान्छन् र जे सोच्छन् त्यो सबै उनीहरूकै मात्रै आफ्नै स्वतन्त्र इच्छा हो। तर सत्य अर्कै थियो। मायापुरमा यथार्थ र भ्रमबीचको पर्खाल एकदमै पातलो थियो। यही मायापुर राज्यका युवा र शक्तिशाली युवराज थिए अमोघ। अमोघ अत्यन्तै अहङ्कारी थिए। उनी आफूलाई भाग्यको मालिक र आफ्ना विचारहरूको एकमात्र राजा ठान्थे। एक बिहान जङ्गलमा शिकार खेलेर फर्किने क्रममा युवराज अमोघ आफ्नो सेतो घोडा दौडाउँदै मायापुरको जङ्गलको किनारमा रहेको एउटा सानो कुटीमा पुगे। त्यो कुटीमा एकजना वृद्ध सन्यासी बस्नुहुन्थ्यो, आचार्य बोध। आचार्य बोधका दुवै आँखाहरू थिएनन्। उहाँ पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्थ्यो। तर मानिसहरू भन्थे उहाँका आँखाहरू नभए पनि उहाँ मानिसको दिमागभित्र चलिरहेको आँधीलाई स्पष्ट देख्न सक्नुहुन्छ। युवराज अमोघले घोडाबाट ओर्लिएर अहङ्कारका साथ भने, आचार्य बोध, मानिसहरू भन्छन् तपाईँ सबथोक देख्नुहुन्छ, तर के तपाईँले मलाई चिन्नुभयो? म मायापुरको भविष्य युवराज अमोघ हुँ। यो सिङ्गो राज्यमा म मात्र एउटा यस्तो मानिस हुँ जसले आफ्ना हरेक निर्णयहरू पूर्ण रूपमा आफ्नै नियन्त्रण, सोच र विवेकले गर्छ। मेरो दिमागमाथि कसैको नियन्त्रण छैन। म कसैको दास होइन। म पूर्ण रूपमा स्वतन्त्र छु। आचार्य बोध आफ्नो ध्यानबाट बिस्तारै उठ्नुभयो। उहाँको अनुहारमा एउटा गहिरो र व्यङ्ग्यात्मक मुस्कान आयो अनि उहाँ अचानक ठुलो स्वरले हाँस्न थाल्नुभयो। उहाँको हाँसो त्यो शान्त जङ्गलमा गुन्जयमान भयो। अमोघ झनक्क रिसाए। तपाईँ किन हाँस्दै हुनुहुन्छ आचार्य? के मेरो स्वतन्त्रता तपाईँलाई झुटो लाग्यो? आचार्य बोधले आफ्नो लौरो टेक्दै भन्नुभयो, युवराज, तिमी जस्तो ठुलो भ्रममा बाँचेको दास मैले आजसम्म देखेको छैन। तिम्रा दुईवटा आँखाहरू छन्, तर तिमी पूर्ण रूपमा अन्धो छौ। मेरा आँखाहरू छैनन्, तर म ती अदृश्य धागोहरू स्पष्ट देखिरहेको छु जसले तिम्रो हात, खुट्टा र दिमागलाई बाँधेका छन्। तिमीलाई लाग्छ तिमी आफ्नै इच्छाले हिँडिरहेका छौ, तर सत्य यो हो कि तिमीलाई भित्रबाट कसैले नचाहिरहेको छ। तिमी राजा होइनौ अमोघ, तिमी त केवल एउटा कठपुतली हौ। अमोघको रिसको सीमा रहेन। म कठपुतली हुँ? कसले नचाहिरहेको छ मलाई? प्रमाण दिनुहोस्, नत्र म यो कुटी जलाइदिन्छु। आचार्य बोध शान्त रूपमा अगाडि बढ्नुभयो। आऊ युवराज, आज म तिम्रो यो अहङ्कारको सिसालाई चकनाचुर पारिदिन्छु। आचार्यले अमोघलाई मायापुर सहरको बीचमा रहेको एउटा अत्यन्तै अग्लो स्तम्भको टुप्पामा लिएर जानुभयो। त्यहाँबाट तलको सिङ्गो सहर प्रष्ट देखिन्थ्यो। तल बजारमा हजारौँ मानिसहरू किनमेल गर्दै थिए। कोही हतारमा हिँड्दै थिए, कोही झगडा गर्दै थिए त कोही मुस्कुराउँदै थिए। आचार्यले तल भिडतर्फ इसारा गर्दै भन्नुभयो, हेर अमोघ, तलका ती मानिसहरूलाई हेर। उनीहरू सबैलाई तिमीलाई जस्तै लाग्छ कि उनीहरूले आफ्ना निर्णय आफै गरिरहेका छन्, तर तिनीहरूको दिमागलाई आठवटा अदृश्य शक्तिहरूले नियन्त्रण गरिरहेका छन्। उनीहरूले के किन्ने, कोसँग डराउने, कसलाई माया गर्ने, यो सबै उनीहरूको अवचेतन मनमा लुकेका तिनै शक्तिहरूले तय गर्छन् र तिमी पनि यसबाट अछुतो छैनौ। आज यो स्तम्भको टुप्पामा उभिएर म तिमीलाई मानिसको यथार्थलाई बङ्ग्याउने र हामीलाई कठपुतली बनाउने ती आठवटा रहस्यमय शक्तिहरूको दर्शन गराउँछु। यी शक्तिहरूलाई चिन्यौ भने मात्र तिमी साँच्चै स्वतन्त्र हुनेछौ। युवराज अमोघको अहङ्कार अब जिज्ञासामा बदलियो। उनी मन्त्रमुग्ध भएर तलको सहरलाई हेर्न थाले र यसरी त्यो कुहिरोले ढाकेको बिहानीमा दृष्टिविहीन आचार्य बोधले मानव मनोविज्ञानका सबैभन्दा गहिरा र काला रहस्यहरू खोल्न सुरु गर्नुभयो। खण्ड 1, बाङ्गो ऐना। आचार्य बोध र युवराज अमोघ स्तम्भको टुप्पाबाट तल मायापुरको मुख्य बजारलाई निहालिरहेका थिए। अचानक बजारको बीचमा दुईजना व्यापारीहरूबीच चर्को विवाद सुरु भयो। एउटा व्यापारीले सामान्य सेतो लुगा लगाएको थियो भने अर्को व्यापारीले चहकिलो रातो लुगा लगाएको थियो। दुवैले एकअर्कालाई औँला ठड्याउँदै थिए। अमोघले माथिबाटै हेरेर तत्काल फैसला सुनाए, आचार्य, त्यो रातो लुगा लगाउने व्यापारी नै दोषी हो, किनकि मैले दरबारमा देखेको छु, रातो लुगा लगाउने मानिसहरू सधैँ क्रोधी, झगडालु र अहङ्कारी हुन्छन्। सेतो लुगा लगाउने मानिस पक्कै पनि शान्त र निर्दोष हुनुपर्छ। हेर्नुहोस्, मेरो निर्णय क्षमता कति छिटो र सटिक छ, होइन त? आचार्य बोधका दृष्टिविहीन आँखाहरू अमोघतर्फ फर्किए। उहाँले लामो सास फेर्दै भन्नुभयो, यो तिम्रो निर्णय होइन युवराज, यो त तिम्रो दिमागले लिएको एउटा छोटो बाटो हो जसले यथार्थलाई बङ्ग्याइदियो। यो पहिलो अदृश्य शक्ति हो, यसलाई ध्यानपूर्वक सुन। बाङ्गो ऐना अर्थात् दिमागमा लुकेका छोटकरीहरू। आचार्यले सम्झाउन थाल्नुभयो, अमोघ, मानिसको दिमाग स्वभावैले अत्यन्तै अल्छी हुन्छ। यसले हरेक नयाँ घटनालाई गहिरिएर विश्लेषण गर्न चाहँदैन। त्यसैले ऊर्जा बचाउनका लागि यसका विगतका अनुभवहरूलाई जोडेर एउटा बाङ्गो ऐना बनाउँछ र त्यही ऐनाबाट संसारलाई हेर्छ। तिमीले त्यो रातो लुगा लगाउनेलाई यसकारण दोषी मान्यौ किनकि तिम्रो दिमागले तिम्रो पहिलादेखिको विश्वासलाई मात्र सही साबित गर्न खोज्यो, सत्यको खोजी गरेन। यसलाई कन्फर्मेसन बायस भनिन्छ। मानिसले त्यही कुरा मात्र सुन्छ वा देख्छ जुन कुराले उसको पहिलेदेखिको सोचाइलाई समर्थन गर्छ। फरक विचारलाई दिमागले सिधै अस्वीकार गरिदिन्छ। यसलाई कसरी तोड्ने त? जब तिमीलाई कसैले देख्ने बित्तिकै यो त यस्तै हो भन्ने लाग्छ, त्यही बिन्दुमा रोकिय तिमी। आफैलाई प्रश्न गर, के मसँग यसको कुनै ठोस प्रमाण छ वा केवल यो मेरो दिमागको अल्छीपन हो? जब दिमागले यस्ता सर्टकटहरू लिन्छ, आफ्नो निर्णय लिने गतिलाई बिस्तारै कम गर। सत्य कहिले पहिलो हेराइमा देखिँदैन अमोघ। अमोघ मौन भए। उनले जीवनमा कति निर्दोष मानिसहरूलाई केवल आफ्नो पूर्वाग्रहको आधारमा दण्ड दिएका रहेछन् भन्ने कुराले उनलाई भित्रैदेखि चिमोट्यो। आचार्य बोधले आफ्नो लौरोले बजारको अर्को एउटा चोकमा इसारा गर्नुभयो, अब त्यहाँ हेर युवराज। त्यहाँ एकजना अपरिचित मानिस बाटोको बीचमा उभिएको थियो। उसले बिना कारण आफ्नो टाउको उठायो र एक टकले खाली आकाशतिर हेर्न थाल्यो। आकाशमा न कुनै चरा थियो न कुनै अनौठो बादल नै। तर अचम्मको कुरा, बाटो हिँड्दै गरेको अर्को एउटा यात्रुले उसलाई देख्यो। ऊ पनि टक्क रोकियो र आकाशतिर हेर्न थाल्यो। एकैछिनमा अरू तीनजना थपिए, बिस्तारै 10जना अनि 50जना। मानिसहरूको ठूलो भिड जम्मा भयो। सबैजना बिना कारण एक टकले खाली आकाशतिर हेरिरहेका थिए।
कसैलाई थाहा थिएन कि उनीहरू के हेर्दैछन् भनेर। अमोघ छक्क परे। ती मानिसहरू पागल भए कि क्या हो आचार्य? खाली आकाशमा के हेरिरहेका हुन् तिनीहरूले? आचार्य बोध मुसुक्क मुस्कुराउनु भयो। उनीहरू पागल होइनन् युवराज, उनीहरू त केवल मानिस हुन् र यो दोस्रो शक्ति तिमीले यही यिनीहरूबाटै सिक्नुपर्छ। दोस्रो शक्ति हो भेडाको बथान, अर्थात् सामाजिक प्रमाणको शक्ति। अमोघ, मानिसको अवचेतन मन सधैँ अरूको नक्कल गर्ने स्वभावको हुन्छ। जङ्गली युगमा यदि बथानका सबै मानिसहरू कतै भाग्दैछन् भने एक्लै उभिनु भनेको बाघको शिकार हुनु थियो। त्यसैले हाम्रो दिमागमा एउटा गहिरो भ्रम छ। धेरै मानिसहरूले कुनै काम गरिरहेका छन् भने त्यो पक्कै पनि सही होला वा सुरक्षित होला भन्ने भ्रम। आज पनि मानिसहरू यही भ्रमले बाँचिरहेका छन्। बजारमा कुनै पसलमा धेरै भिड छ भने नराम्रो सामान भए पनि मानिसहरू त्यहीँ गएर किन्छन्। कसैले फरक लुगा लगायो भने सबैले त्यही नक्कल गर्छन्। उनीहरूलाई लाग्छ यो उनीहरूको स्वतन्त्र छनौट हो, तर उनीहरू त केवल भेडाको बथानलाई पछ्याइरहेका छन्। अनि यसलाई कसरी तोड्ने भनेर तिमी मलाई सोध्छौ होला। विशेष गरी जब तिमी कुनै कुरा किन्दैछौ वा कुनै नयाँ बाटो रोज्दैछौ, एक क्षण रोकिएर आफैलाई सोध, के म यो कुरा साँच्चै आफ्नै विवेकले चाहन्छु वा अरूले गरेको देखेर मात्र गर्दैछु? तिम्रो वरिपरिका मानिसहरूले तिम्रो व्यवहारलाई नजानिदो गरी नियन्त्रण गरिरहेका हुन्छन्। साँचो राजा त्यो होइन जसले भिडलाई चलाउँछ। साँचो राजा त्यो हो जो भिडको पछाडि अन्धो भएर दौडिँदैन। स्तम्भको टुप्पामा उभिएका अमोघलाई अब तलको सहर एउटा बजार जस्तो होइन, अदृश्य धागोले बाँधिएका कठपुतलीहरूको मञ्च जस्तो लाग्न थाल्यो। मायापुरको मुख्य चोकमा एउटा व्यापारी आफ्नो पसल सजाएर बसेको थियो। उसको पसलमा सामान्य माटोका भाँडाहरू मात्र थिए। बिहानदेखि कोही पनि ग्राहक ती साधारण भाँडाहरू किन्न आएका थिएनन्। मानिसहरू पसलको अगाडिबाट त्यसै हिँडिरहेका थिए, त्यो माटोका भाँडाहरूको पसललाई वास्तै नगरी। त्यो स्तम्भको टुप्पाबाट हेरिरहेका अमोघले भने, आचार्य, त्यो व्यापारी कति मूर्ख छ हेर्नुहोस् त। त्यस्ता साधारण माटोका भाँडाहरू कसले पो किन्छ र? उसको आज एक पैसाको पनि व्यापार हुँदैन जस्तो छ। आचार्य बोधले शान्त स्वरमा भन्नुभयो, पख युवराज, अब त्यो व्यापारीको जादु हेर। तल बजारमा त्यो व्यापारी अचानक एउटा माटोको भाँडा हातमा लिएर ठुलो स्वरमा चिच्याउन थाल्यो, सुन्नुहोस्, सुन्नुहोस्, यो कुनै साधारण माटोको भाँडो होइन, यो त जादुमय जडीबुटी मिसिएको पवित्र भाँडा हो। र सबैभन्दा ठुलो कुरा, मसित अब यो अन्तिम एउटा भाँडो मात्र बाँकी छ। जसले पहिले पैसा दिन्छ यो उसैको हुन्छ। व्यापारीको त्यो बोली भुइँमा खस्न नपाउँदै चमत्कार भयो। अघिसम्म वास्ता नगरेर हिँडेका मानिसहरू एक्कासी फर्किए। जो मानिसलाई त्यो भाँडाको कुनै काम नै थिएन, ऊ पनि आफ्नो थैलीबाट सुनका सिक्का निकाल्दै दौडिएर आयो। केही बेरमै त्यो अन्तिम भाँडा किन्न मानिसहरूबीच तछाड मछाड र हानाहान नै सुरु भयो। अमोघका आँखाहरू आश्चर्यले ठुला भए र यही नै बखत थियो उनलाई तेस्रो शक्ति सिकाउने। त्यसैले आचार्यले युवराजलाई भन्छन्, यो तेस्रो शक्ति हो युवराज, पग्लिएको बरफको त्रास, अर्थात् अभाव र हतारो। आचार्यले रहस्य खोल्न थाल्नुभयो। हेर अमोघ, मानिसको दिमागले कुनै कुराको मूल्य त्यसको उपयोगिताबाट होइन, त्यसको अभावबाट तय गर्छ। जब मानिसलाई लाग्छ कि कुनै कुरा सीमित छ वा सकिँदैछ, उसको दिमागमा एउटा भयङ्कर डर पैदा हुन्छ, गुमाउने डर। डरले मानिसको तर्क गर्ने शक्तिलाई पूर्ण रूपमा बन्द गरिदिन्छ अनि ऊ आवेगमा आएर त्यही काम गर्छ जुन उसले कहिले गर्नेवाला थिएन। अब यसको समय सकिँदैछ, यो अन्तिम सामान हो, मात्र दुईवटा बाँकी वा सीमित समयको लागि जस्ता शब्दहरू बजारले फालेका पासो हुन्, जसमा परेर मानिसले आफ्नो स्वतन्त्र निर्णय क्षमता गुमाउँछ। अनि यसलाई कसरी तोड्ने भनेर तिमी मलाई सोध्छौ होला। यसलाई तोड्नको लागि पहिलो काम त एक कदम पछाडि हट। जब कुनै कुरा किन्दा वा कुनै निर्णय लिँदा तिमीलाई भित्रैदेखि हतारो महसुस हुन्छ भने ठिक त्यही बेला एक कदम पछाडि हट। अनि दोस्रो तरिका, मूल्य बनाम अभाव। तिमीले आफैलाई प्रश्न गर, के म यो कुरा यसको साँचो मूल्य वा आवश्यकताले गर्दा चाहन्छु वा यो सकिन्छ भन्ने डरले मात्र चाहन्छु? अभावको डरबाट लिएका निर्णयहरू प्रायः सधैँ गलत हुन्छन्। आचार्य बोधले अब अमोघको ध्यान सहरको बजारबाट हटाएर मायापुरको बाहिरी सिमानामा रहेको जङ्गलको बाटोतर्फ मोड्नुभयो। त्यहाँ एकजना यात्रु आफ्नो गन्तव्यतर्फ जाँदै थियो। उसको अगाडि दुईवटा बाटो थिए।
एउटा बाटो एकदमै छोटो र सुन्दर थियो, जहाँबाट ऊ जम्मा आधा घन्टामा आफ्नो गाउँ पुग्न सक्थ्यो। तर त्यो बाटोको बीचमा एउटा सानो काँडै काँडा भएको झाडी थियो। अर्को बाटो भने असाध्यै लामो, उकालो र कष्टकर थियो। त्यहाँबाट जाँदा उसलाई पुरै आधा दिन लाग्थ्यो, तर त्यहाँ कुनै काँडा थिएन। अमोघले सोचे, त्यो यात्रु पक्कै पनि यो छोटो बाटो जानेछ। एउटा सानो काँडाले कोरियोस् त के भयो र, समय त बच्छ। तर यात्रुले एकछिन त्यो काँडाको झाडीलाई हेऱ्यो, डरायो र आधा दिन लाग्ने त्यो लामो र थकाउने बाटो हिँड्न थाल्यो। एउटा सानो काँडाको दुखाइबाट बच्न उसले आफ्नो घन्टौँको समय बर्बाद गर्यो। कस्तो मूर्ख मानिस, अमोघले माथिबाट आक्रोशित हुँदै भने, एउटा सानो घाउको डरले कसैले आफ्नो यति धेरै समय नष्ट गर्छ र? छेउमा रहेका आचार्य बोधले गम्भीर हुँदै भन्नुभयो, त्यो यात्रु मूर्ख होइन युवराज, त्यो यात्रु तिमी नै हौ, हामी सबै हौँ। र यो नै चौथो शक्ति हो, आगोबाट भाग्ने प्रवृत्ति, अर्थात् दुखाइ निवारण। हेर अमोघ, मानिसको दिमागको बनावट नै अनौठो छ। मानिस सुख पाउन वा अवसर खोज्नभन्दा हजारौँ गुणा धेरै दुःख र नोक्सानबाट बच्न उत्प्रेरित हुन्छ। हामी नयाँ कुरा सिक्दैनौँ किनकि हामीलाई असफल हुने दुःखबाट बच्नु छ। हामी गलत सम्बन्ध वा काम छोड्दैनौँ किनकि हामीलाई एक्लोपनको काँडा बिजाउँछ भन्ने डर छ। हामीलाई लाग्छ हामीले सुरक्षित बाटो रोज्यौँ, तर वास्तवमा हामीले त्यो छोटो बाटोको सानो काँडाबाट डराएर आफ्नो जीवनको अमूल्य समय र अवसरहरू नष्ट गरिरहेका हुन्छौँ। डरले हाम्रा पाइलाहरूलाई अदृश्य साङ्लोले बाँधेको हुन्छ। अनि यसलाई कसरी तोड्ने त? पहिलो तरिका त डरको पहिचान। आफ्ना ती निर्णयहरूलाई ध्यान दिएर हेर जुन तिमीले सफलता पाउन होइन, केवल डर वा असहजताबाट भाग्न लिएका छौ। अनि दोस्रो, असहजतालाई पुरस्कार। डरबाट भाग्नुको सट्टा जब तिमी कुनै गाह्रो वा असहज कामको सामना गर्छौ, आफैलाई पुरस्कृत गर्न सिक। असहजता भनेको विकासको ढोका हो, भाग्ने बाटो होइन। डरको काँडालाई कुल्चिन सिक। स्तम्भको टुप्पामा उभिँदा चलिरहेको चिसो हावाले अमोघको अनुहारमा स्पर्श गर्यो। उनको अहङ्कारको उचाइ बिस्तारै घट्दै थियो। उनले महसुस गरे कि उनका धेरैजसो निर्णयहरू स्वतन्त्रताबाट होइन, केवल असुरक्षा र डरबाट जन्मिएका रहेछन्। आचार्य बोध र युवराज अमोघको ध्यान अब एकैछिनमा मायापुरको एउटा सानो चोकमा गयो। त्यहाँ एउटा सानो बालक निकै खुसी हुँदै आफ्नै स्वरमा भित्तामा एउटा सुन्दर चित्र बनाइरहेको थियो। ऊ रङहरूसँग खेल्दै एकदमै रमाएको थियो। त्यही बेला उसको बुबा त्यहाँ आए। बुबाले बच्चालाई चित्र बनाइरहेको देखे र ठुलो स्वरमा आदेश दिए, ओए, तैँले आज दिनभरि यही चित्र मात्र बनाउनुपर्छ, यहाँबाट उठेर कतै जान पाउँदैनस्, यो तेरो काम हो, बुझिस्? यो आदेश सुन्ने बित्तिकै चमत्कार भयो। अघिसम्म त्यही काम गरेर रमाइरहेको बालकको अनुहार अचानक बिग्रियो। उसले रिसले आफ्नो कुची भुइँमा फ्याँकिदियो, रङको भाँडो लोटाइदियो र भन्यो, मलाई बनाउनु छैन कुनै चित्रसित्र, म खेल्न जान्छु। अनि ऊ त्यहाँबाट भाग्यो। अमोघले रिसले दाँत किट्दै भने, कस्तो मूर्ख र अटेरी बालक। बुबाले त्यही काम गर भनेका थिए जुन ऊ आफै गरिरहेको नै थियो। बुबाको आदेश मान्नुको सट्टा उसले झन् कामै छोडिदियो। आचार्य बोधको अनुहारमा गम्भीरता छायो। ऊ अटेरी होइन युवराज, ऊ त केवल एउटा मानिस हो जसले आफ्नो स्वतन्त्रता गुमेको महसुस गर्यो। त्यसैले यो पाँचौँ र शक्तिशाली शक्ति सुन, बाँधिएको घोडा अर्थात् नियन्त्रणको चाहना। आचार्यले मानव मनको एउटा विद्रोही रहस्य खोल्नुभयो। अमोघ, मानिसको दिमागलाई सबैभन्दा धेरै माया आफ्नो नियन्त्रण र स्वतन्त्र इच्छासँग हुन्छ। जब कसैले हामीलाई आदेश दिन्छ वा यसो गर भन्छ, हाम्रो दिमागले त्यो सल्लाहलाई होइन, स्वतन्त्रता खोसिएको खतरातर्फ ध्यान दिन्छ। जब मानिसको स्वतन्त्रता खतरामा पर्छ, ऊ त्यसको कडा विरोध गर्छ, चाहे त्यो कुरा उसकै भलाइको लागि किन नहोस्। आफैले गर्न लागेको राम्रो काम पनि यदि कसैले गर्नै पर्छ भन्यो भने मानिसले गर्न छोडिदिन्छ। हाम्रो अहङ्कारले हामीलाई आदेश मान्नुभन्दा उल्टो काम गर्न उक्साउँछ। यसलाई कसरी तोड्ने त? पहिलो तरिका त प्रतिक्रियाको निगरानी। जब कसैले तपाईँलाई यसो गर भन्छ र तपाईँलाई भित्रैदेखि रिस उठ्छ, त्यो बेला एक क्षण विचार गर्नुहोस्, के म यो काम खराब भएर विरोध गर्दैछु वा केवल मलाई आदेश दिएको हुनाले मेरो अहङ्कारलाई चोट परेको हो? दोस्रो तरिका, विकल्पको प्रयोग। यदि तपाईँ कसैलाई काम अराउँदै हुनुहुन्छ भने यसो गर भन्नुको सट्टा हामीसँग यी दुईवटा विकल्प छन्, तिमीलाई कुन ठिक लाग्छ भनेर सोध्नुहोस्। आदेशलाई छनौटमा बदल्दा मानिसको विद्रोही मन आफै शान्त हुन्छ। यसरी बजारको अवलोकन गर्दै गर्दा मायापुरको मध्य भागमा रहेको मुख्य मन्दिरमा साँझको आरती सुरु भयो। एउटा अत्यन्तै ठूलो र भारी काँसको घन्टी जोड जोडले बज्न थाल्यो। त्यही बाटो हुँदै एउटा विशालकाय, बलियो र हतियारले सुसज्जित सिपाही हिँडिरहेको थियो। तर जब त्यो घन्टीको आवाज उसको कानमा पर्यो, त्यो महाबली सिपाही अचानक बाटोको बीचमा थुचुक्क बस्यो। उसले आफ्ना दुवै हातले कान छोप्यो। उसको शरीर थरथर काँप्न थाल्यो र ऊ सानो बच्चा जस्तै रुन थाल्यो। घन्टी बज्न छोडेपछि मात्र ऊ बिस्तारै सामान्य अवस्थामा फर्कियो र हस्याङ फस्याङ गर्दै त्यहाँबाट भाग्यो। अमोघले अचम्म मान्दै भने, यो कस्तो कायर सिपाही हो? एउटा साधारण मन्दिरको घन्टी बज्दा डराएर रुने मानिसले युद्ध कसरी लड्न सक्छ? आचार्य बोधले लामो सास फेर्दै भन्नुभयो, त्यो सिपाही घन्टीसँग डराएको होइन युवराज, ऊ त घन्टीको आवाजसँग जोडिएको आफ्नो विगतको घाउसँग डराएको हो। यो छैटौँ शक्ति हो, अदृश्य साङ्लो, अर्थात् भावनात्मक मेल। अमोघ, हाम्रा धेरैजसो अचानक आउने प्रतिक्रियाहरू वर्तमानको यथार्थसँग होइन, विगतका भावनाहरूसँग जोडिएका हुन्छन्। बाल्यकालमा वा युद्धमा त्यो सिपाहीले घन्टी बजिरहेको बेला कुनै अत्यन्तै भयानक घटना भोगेको हुनुपर्छ। आज त्यो घटना त छैन, तर उसको अवचेतन मनले त्यो घन्टीको आवाज र भयानक डरलाई एउटै साङ्लोले बाँधिदिएको छ। हामी सबै यसरी नै अदृश्य साङ्लोले बाँधिएका छौँ। हामीलाई थाहै हुँदैन कि कुनै विशेष रङ देख्दा, कुनै पुरानो गीत सुन्दा वा कसैले विशेष तरिकाले बोल्दा हामीलाई किन एक्कासी चरम रिस उठ्छ वा भयङ्कर डर लाग्छ। हाम्रा अचेतन भावनाहरूले हाम्रा बानीहरूलाई कठपुतली जस्तै नचाइरहेका हुन्छन्। अनि तिमी सोध्न सक्छौ, यसलाई कसरी तोड्ने भनेर। पहिलो तरिका त त्यो ट्रिगरको पहिचान। आफ्ना अचानक आउने भावनाहरूको निगरानी गर। जब बिना कारण अत्याधिक रिस वा डर लाग्छ, आफैलाई सोध, मलाई अहिलेको घटनाले रिस उठेको हो वा यसले मलाई मेरो विगतको कुनै नराम्रो घाउ सम्झाइदियो? दोस्रो तरिका, प्रतिक्रिया अघिको रोकाइ। त्यो घटना हुनु र तिम्रो प्रतिक्रियाको बिचमा एउटा सानो खाली समय हुन्छ। भावना आउने बित्तिकै पक्रिनुको सट्टा एक लामो सास फेर। भावनाले तिमीलाई डोर्याउन नदेऊ, तिमीले आफ्नो जागरुकताले भावनालाई डोर्याऊ। स्तम्भको टुप्पामा उभिँदा अमोघका आँखाहरू पूर्ण रूपमा अब खुलिसकेका थिए। उनले सम्झिए, दरबारमा जब उनले मन्त्रीलाई विशेष स्वरमा सम्बोधन गर्थे, उनलाई बिना कारण कति धेरै रिस उठ्थ्यो। त्यो रिस मन्त्रीको होइन, त्यो उनको आफ्नै विगतको कुनै घटनाको ट्रिगर पो रहेछ। उनको म पूर्ण स्वतन्त्र छु भन्ने अहङ्कार अब खरानी भइसकेको थियो। आचार्य बोध र युवराज अमोघ स्तम्भको टुप्पाबाट मायापुरको मुख्य रत्न बजारलाई निहालिरहेका थिए। त्यहाँ दुईवटा पसलहरू एकअर्काको अगाडि थिए, तर दृश्य अत्यन्तै विपरीत र अनौठो थियो। पहिलो पसलमा एकजना असाध्यै सुन्दर, अग्लो र आकर्षक अनुहार भएको युवक बसेको थियो। उसले सेतो रेशमको लुगा लगाएको थियो। उसको कपाल मिलेको थियो र उसको बोल्ने शैलीमा एउटा गहिरो आत्मविश्वास र मिठास थियो। ऊ मुस्कुराउँदा मानिसहरू मन्त्रमुग्ध हुन्थे। तर उसले बेचिरहेको सामान के थियो थाहा छ? उसले सामान्य सिसाका टुक्राहरूमा रङ दलेर यो जादुमय हिरा हो भन्दै बेचिरहेको थियो। मानिसहरू उसको रूप र बोलीको जादुमा यति अन्धा भएका थिए कि उनीहरू आफ्नो जीवनभरिको कमाई त्यो नक्कली सिसाको टुक्रामा लुटाइरहेका थिए। उनीहरू पत्याइरहेका थिए कि यति सुन्दर र बलाद्मी मानिसले कहिल्यै झुट बोल्न सक्दैन भनेर। ठ्याक्कै त्यसको पारिपट्टि अर्को पसल थियो। त्यहाँ एउटा कुप्रो परेको, अनुहारभरि आगोले पोलेका डरलाग्दा डामहरू भएको र फाटेको मैलो लुगा लगाएको वृद्ध वैद्य बसेको थियो। उसको स्वर खस्रो थियो, ऊ बोल्दा खोक्थ्यो, तर उसको अगाडि राखिएको जडीबुटी सञ्जीवनी जस्तै दुर्लभ थियो, जसले असाध्य रोगहरू निको पार्न सक्थ्यो। तर बजारका मानिसहरू उसँग औषधि त के, उसलाई हेर्न पनि घिनाइरहेका थिए। यस्तो कुरूप र माग्ने जस्तो देखिने मानिसले पक्कै पनि विष पो बेचिरहेको छ कि भन्दै मानिसहरू उसलाई ढुङ्गा हानेर लगार्दै थिए। अमोघलाई त्यो दृश्य देखेर भित्रैदेखि उकुस मुकुस भयो। आचार्य, ती मानिसहरू किन यति अन्धा भएका? जो सुन्दर छ ऊ ठग हो, जो कुरूप छ ऊ खासमा जीवन दिने औषधि बेचिरहेको छ। मानिसहरूले सत्य किन देखिरहेका छैनन्? आचार्य बोधले गहिरो सास फेर्दै भन्नुभयो, सत्य आँखामै छ युवराज।
तर उनीहरूको दिमागले एउटा सुनौलो मुखौटा लगाएको छ। यो सातौँ शक्ति हो, सुनौलो मुखौटा अर्थात् आकर्षणको भ्रम। आचार्यले मानव मनको एउटा अत्यन्तै खतरनाक र अन्धो कमजोरी खोल्नुभयो। अमोघ, जब मानिसको दिमागले कुनै व्यक्ति वा वस्तुमा एउटा मात्र सकारात्मक गुण देख्छ, जस्तै कोही असाध्यै सुन्दर छ, उसको लुगा महँगो छ वा उसँग चरम आत्मविश्वास छ, तब हाम्रो अल्छी दिमागले आफै एउटा कथा बुन्छ। दिमागले सोध्छ, यो मानिस सुन्दर छ, त्यसैले पक्कै पनि यो इमान्दार होला, यो बुद्धिमान होला, यसले कहिले धोका दिँदैन होला। एउटा राम्रो गुणले उसका हजारौँ खराब गुणहरूलाई ढाकिदिन्छ। यसलाई हेलो इफेक्ट भनिन्छ। उज्यालोको एउटा यस्तो घेरा जसले भित्रको अँध्यारोलाई लुकाइदिन्छ। र यसको ठिक उल्टो, जब हामी कसैमा एउटा नराम्रो गुण देख्छौँ, जस्तै त्यो वैद्यको कुरूप अनुहार वा फाटेको लुगा, हामी अचेतन रूपमा मानिदिन्छौँ कि ऊ चोर हो, मूर्ख हो वा खराब हो। यसलाई भनिन्छ हर्न इफेक्ट। बजारका ती मानिसहरूले त्यो ठगको रूपलाई उसको चरित्र मानिरहेका छन् र त्यो वैद्यको घाउलाई उसको नियत। यसलाई कसरी तोड्ने त आखिर? युवराज, तिमीले पनि दरबारमा कतिपय मन्त्रीहरूलाई उनीहरूको मिठो बोली र सुन्दर आवरणकै भरमा महत्त्वपूर्ण जिम्मेवारी दिएका छौ। जबसम्म तिमीले कसैको बाहिरी आवरण र उसको वास्तविक क्षमता वा चरित्रलाई अलग अलग राखेर हेर्न सिक्दैनौ नि, तबसम्म तिमी सधैँ ठगिनेछौ। निर्णयहरू अनुहार हेरेर होइन, तथ्य र इतिहास हेरेर मात्र गर्ने गर। अमोघको मुटु चिसो भयो। उनले आफ्नो दरबारको याद गरे, जहाँ सत्य बोल्ने कुरूप सिपाहीहरू सीमान्तकृत थिए र मिठो बोल्ने सुन्दर ठगहरू उनका सल्लाहकार बनेका थिए। अब आचार्य बोधले अमोघलाई सहरको सबैभन्दा एकान्त र खण्डहर भइसकेको एउटा पुरानो किल्लातर्फ हेर्न लगाउनुभयो। त्यहाँ एकजना अत्यन्त वृद्ध योद्धा बसिरहेको थियो। उसको शरीरमा मासु थिएन, केवल हड्डीहरू मात्र बाँकी थिए। भोकले उसको अनुहार पहेँलो भइसकेको थियो। मायापुरमा युद्ध नभएको 20 वर्ष भइसकेको थियो। राज्यमा पूर्ण शान्ति थियो। तर त्यो वृद्ध योद्धा अझै पनि हरेक बिहान 20 किलोको फलामे कवच लगाउँथ्यो र दिनभरि बसेर खिया लागेको एउटा टुक्रिएको तरबार उधाइरहन्थ्यो, घ्यार घ्यार। उसकी पत्नी र छोराछोरी भोक भोकै रोइरहेका थिए। उनीहरूले भन्थे, युद्ध सकिसक्यो, अब यो तरबार फाल्नुहोस् र खेतमा गएर बिउ रोप्नुहोस्, नत्र हामी भोकै मर्नेछौँ। तर त्यो योद्धा भन्थ्यो, म एउटा क्षत्रिय हुँ, म योद्धा हुँ, म माटो खोस्रेर खेती गर्न सक्दिनँ, त्यो मेरो पहिचान होइन। बरु म भोकै मर्छु तर यो कवच फुकाल्दिनँ। र ऊ फेरि त्यो भाँचिएको तरबार उदाउन थाल्थ्यो। अमोघले गर्वका साथ भने, आचार्य, जेसुकै होस्, म त्यो योद्धाको सम्मान गर्छु। उसले आफ्नो धर्म छोडेको छैन। ऊ आफ्नो पहिचानप्रति कति वफादार छ हेर्नुहोस् त। आचार्य बोधले अत्यन्तै कडा स्वरमा भन्नुभयो, चुप लाग अमोघ, ऊ वफादार होइन, ऊ त आफ्नो विगतको कैदी हो। उसले धर्म निभाइरहेको छैन। उसले आफ्नो अहङ्कारको लागि आफ्नो परिवारलाई भोकै मारिरहेको छ। यो आठौँ र मानिसलाई सबैभन्दा धेरै बर्बाद गर्ने शक्ति हो। यसलाई ध्यानपूर्वक सुन। पुरानो काँचुली अर्थात् विगतको पहिचानको पासो। आचार्यले अन्तिम सत्य उकल्नुभयो। अमोघ, मानिसहरू आफ्ना विगतका कर्महरू, आफ्नो पद र आफ्नो पुरानो पहिचानबाट एउटा काँचुली बनाउँछन्। उनीहरू आफैलाई भन्छन्, म त यस्तो पो मान्छे हुँ, मैले त सधैँ यस्तै मात्र काम गरेको छु। जब समय बदलिन्छ, जब पुराना कुराहरूको कुनै आवश्यकता हुँदैन, तब पनि उनीहरू त्यो पुरानो काँचुली फेर्न सक्दैनन्। किन थाहा छ? किनकि आफ्नो पहिचान फेर्नु भनेको उनीहरूलाई मर्नु जस्तै लाग्छ। त्यो वृद्ध योद्धालाई युद्धसँग प्रेम छैन। उसलाई त म योद्धा हुँ भन्ने आफ्नो विगतको भ्रमसँग प्रेम छ। हाम्रा विगतका छनौटहरूले हाम्रो वर्तमानलाई एउटा पासमा बाँधेर राख्छन्। हामी त्यही काम बारम्बार गर्छौँ जुन कामले हामीलाई नष्ट गरिरहेको हुन्छ, केवल यस कारण कि हामी नयाँ मानिस बन्न डराउँछौँ। अनि यसलाई कसरी तोड्ने भनेर तिमी सोध्न सक्छौ। युवराज, तिम्रो अहङ्कार पनि यही पुरानो काँचुली हो। जुन बानी, जुन पद, जुन पहिचानले तिमीलाई अब फाइदा गर्दैन वा जसको अब कुनै अर्थ छैन, त्यसलाई च्यातेर फाल्न सिक। तिमी आफ्नो इतिहासको कैदी होइनौ। हिजो को थियौ तिमी भन्ने कुराले भोलि तिमी को बन्छौ भन्ने कुराको फैसला गर्नु हुँदैन। आफ्नो पहिचानलाई विगतको आधारमा होइन, आफ्ना वर्तमानका मूल्य मान्यताको आधारमा पुनः निर्माण गर। यो कुरा सुन्दा अमोघको मनभित्रैसम्म सन्नाटा छायो। उनले आजसम्म म राजा हुँ, मैले जे गर्छु त्यो सही हुन्छ भन्ने जुन फलामे कवच लगाएका थिए, त्यो बिस्तारै पग्लिएर पानी हुन थाल्यो। मायापुरको त्यो अग्लो स्तम्भको टुप्पामा अब एउटा अहङ्कारी राजकुमार थिएन। त्यहाँ एउटा टुक्रिएको तर भर्खरै बिउजिएको मानिस थियो। युवराज अमोघ आचार्य बोधको अगाडि घुँडा टेकेर बसे। उनका आँखाहरूबाट आँसु खसिरहेका थिए। म हारेँ आचार्य, मेरा सम्पूर्ण अहङ्कार जल्यो। मैले आजसम्म जे जति निर्णयहरू गरेँ, मलाई लाग्थ्यो ती मेरा आफ्नै थिए, तर म त केवल एउटा कठपुतली रहेछु। कहिले भेडाको बथानले मलाई नचायो, कहिले अभावको डरले मेरो बुद्धि भुट्यो, कहिले विद्रोही मनले त कहिले सुनौलो मुखौटाले मलाई अन्ध बनायो। मेरो दिमागको यो अदृश्य सूत्रधार त मभित्र लुकेर बसेको रहेछ। अब म के गरौँ गुरुदेव? म यो पासोबाट कसरी बाहिर निस्कौँ? आचार्य बोधले आफ्ना दुवै हात अमोघको टाउकोमा राख्नुभयो। उहाँको अनुहारमा असीम करुणा थियो। उठ अमोघ, जो मानिसले आफू बाँधिएको छु भनेर थाहा पाउँछ, उसको स्वतन्त्रताको यात्रा त्यही बिन्दुबाट सुरु हुन्छ। आजसम्म तिमीलाई थाहा थिएन, त्यसैले तिमी दास थियौ, तर अब तिमी सचेत भइसकेका छौ। जब मानिसले यी अदृश्य धागोहरूलाई चिन्छ, तब त्यो भित्री सूत्राधारको जादु सकिन्छ। सचेतना नै त्यो ज्ञानको कैँची हो जसले तिम्रो दिमागका सबै धागोहरू काटिदिन्छ। त्यसैले अब तिमी साँच्चै स्वतन्त्र राजा बन्न योग्य भयौ। यसरी यो कथा यहीँ सकिन्छ। राजकुमार अमोघ र आचार्य बोधको यो कथामा आधारित हाम्रो जीवनका निर्णयहरूलाई प्रभावित पार्ने ती अदृश्य शक्तिहरूको बारेमा यो कथा रहेको थियो। यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। काठमाडौँको एक व्यस्त गल्ली, बाहिर सवारी साधनको चर्को आवाज, मानिसहरूको कोलाहल र कतै पुग्न हतारिएका पाइलाहरूको आवाज छ। सबैजना दौडिरहेका छन्, तर कसैलाई थाहा छैन उनीहरू कहाँ जाँदैछन्। तर त्यही गल्लीको एउटा पुरानो घरको कुनामा रहेको मास्टर धर्मको घडी मर्मत केन्द्रभित्र छिर्ने बित्तिकै बाहिरको संसारको गति एक्कासी रोकिए जस्तो लाग्छ। त्यहाँभित्र केवल एउटा आवाज छ, भित्तामा झुन्डिएका दर्जनौँ पुराना घडीहरूको सुमधुर टिक टिक आवाज। पसलको कुनामा 65 वर्षीय मास्टर धर्म आफ्नो आँखामा एउटा सानो लेन्स लगाएर घडीका एकदमै मसिना स्प्रिङ र पाङ्राहरूसँग खेलिरहेका छन्। उनी यति गहिरो ध्यानमा छन् कि बाहिरको कोलाहलले उनको ध्यानलाई एक इन्च पनि हल्लाउन सकेको छैन। उनी आधुनिक युगका एक यस्ता योगी हुन् जसको ध्यान जङ्गलमा होइन, मेसिनको सूक्ष्मतामा छ। ढोकाको घन्टी बज्छ। 28 वर्षीय प्रज्वल हतारिँदै पसलभित्र पस्छ। ऊ एउटा आधुनिक सफ्टवेयर इन्जिनियर हो। उसको एक हातमा आफ्नो हजुरबुबाको पुरानो घडी छ र अर्को हातमा एउटा चम्किलो स्मार्टफोन। स्मार्टफोनको स्क्रिन हरेक 2 मिनटमा उज्यालो हुन्छ। कहिले इमेलको नोटिफिकेसन, कहिले सोसल मिडियाको म्यासेज, टिङ टिङ। प्रज्वलको अनुहारमा गहिरो थकान छ। उसको आँखामा एउटा अनौठो छटपटी छ, मानौ ऊ एकैपटक 10वटा ठाउँमा हुन चाहन्छ। प्रज्वलले हतार हतार हजुरबुबाको घडी टेबलमा राख्दै भन्यो, मास्टरजी, यो हजुरबुबाको घडी हिजोसम्म ठिकै चलिरहेको थियो, आज बिहानदेखि चल्नै छोड्यो। यसलाई छिटो बनाइदिनुहोस् न ल, मलाई एकदमै हतार छ। यति भन्दा भन्दै प्रज्वलको फोन फेरि बज्यो। उसले तुरन्तै फोन हेऱ्यो, केही टाइप गर्यो र लामो सास फेर्दै निधार खुम्च्यायो। मास्टर धर्मले आफ्नो काम रोके। उनले आँखाको लेन्स बिस्तारै फुकाले र प्रज्वलको छटपटाएको अनुहारमा गहिरिएर हेरे। प्रज्वलले आफ्नो मनको भारी बिसाउँदै भन्यो, हजुरलाई एउटा कुरा भनौँ मास्टरजी? अचेल मलाई आफ्नै दिमाग पनि यो बिग्रिएको घडी जस्तै लाग्न थालेको छ। म ल्यापटप अगाडि काम गर्न बस्छु, तर 5 मिनट पनि एउटै कुरामा ध्यान दिन सक्दिनँ। मेरो दिमागमा सधैँ बाक्लो कुहिरो लागे जस्तो हुन्छ। काम सुरु गर्छु, अचानक मन भड्किन्छ र म घन्टौँसम्म नचाहिने भिडियोहरू हेरेर बस्छु। एउटा सानो काम सक्न पुरै दिन लाग्छ। मलाई सधैँ थकाइ लागे जस्तो हुन्छ। के मलाई कुनै रोग लाग्यो कि? मेरो ध्यान कहाँ हरायो मास्टरजी? मास्टर धर्म मुसुक्क हाँसे। उनले त्यो पुरानो घडीलाई आफ्नो हातमा लिएर भने, बाबु प्रज्वल, घडी बिग्रिनुको कारण सधैँ कुनै ठुलो चोट लाग्नु वा माथिबाट खस्नु मात्र हुँदैन। कहिलेकाहीँ बाहिरबाट नदेखिने मसिना धुलोका कणहरू र भित्रभित्रै लागेको खियाले पनि बलियोभन्दा बलियो मेसिनलाई बिस्तारै जाम गरिदिन्छ। मास्टर धर्मले प्रज्वलको हातमा रहेको चम्किलो फोनतिर हेर्दै थपे, तिम्रो दिमाग बिग्रिएको होइन बाबु, केवल जाम भएको हो। तिम्रो जीवनमा कुनै ठूलो दुर्घटना भएको छैन, तर तिम्रा केही यस्ता मौन बानीहरू छन् जसले हरेक दिन हरेक पल तिम्रो एकाग्रता, फोकसलाई खिया लगाइरहेका छन्। तिमीलाई लाग्छ तिमी स्मार्ट तरिकाले काम गर्दैछौ, तर वास्तवमा तिमी आफ्नै ध्यानको हत्या गर्दैछौ। प्रज्वल छक्क पर्यो। मौन बानीहरू मास्टरजी? कुन बानीले मेरो ध्यान चोर्दैछ मास्टरजी? के भनिरहनु भएको छ तपाईँ? त्यो बजिरहेको फोनलाई एकछिन पूर्ण रूपमा बन्द गर प्रज्वल, मास्टर धर्मले गम्भीर स्वरमा भने, र यहाँ आऊ अब। आज म तिमीलाई ती 8वटा मौन शत्रुहरूको बारेमा बताउँछु जसले तिम्रो यो उमेरमा पनि तिम्रो ध्यान, तिम्रो ऊर्जा र तिम्रो सृजनशीलतालाई धमिराले झैँ खाइरहेका छन्। प्रज्वलले पहिलो पटक कुनै प्रतिरोध बिना आफ्नो फोन स्विच अफ गर्यो र मास्टर धर्मको अगाडि शान्त भएर बस्यो। सहरको कोलाहल बाहिरै छुट्यो। अब सुरु हुँदै थियो भड्किएको दिमागलाई लयमा फर्काउने, दिमागलाई एकाग्रता बनाउने एउटा गहिरो संवाद। मास्टर धर्मले आफ्नो अगाडि राखिएको प्रज्वलको हजुरबुबाको घडीको पछाडिको बिर्को बिस्तारै खोले। भित्रका मसिना पाङ्राहरू रोकिएका थिए। उनले एउटा सानो चिम्टाले भित्र देखाउँदै सोधे, प्रज्वल बाबु, हिजो राति तिमी कति बजे सुत्यौ? प्रज्वलले अलिकति अप्ठ्यारो मान्दै भन्यो, राति करिब 2 बजेतिर होला मास्टरजी। मलाई राति शान्त हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ कोडिङ पनि गर्छु, कहिलेकाहीँ नेटफ्लिक्समा एउटा सिरिज हेर्न थाल्छु, अनि समय गएको पत्तै हुँदैन। म रातिको समय निकालेर धेरै काम सक्न चाहन्छु। मास्टर धर्मले गहिरो सास फेरे। यही हो प्रज्वल, तिम्रो ध्यानलाई खाइरहेको पहिलो खिया, रातको ऋण, गरिब निन्द्रा। तिमीले रातको निन्द्रा चोरेर दिनको सफलता किन्छु भन्ने सोचेका छौ, तर वास्तवमा तिमीले एउटा यस्तो ठुलो ऋण लिइरहेका छौ जसको ब्याज तिम्रो दिमागले दिनभरि तिरिरहनुपर्छ। हेर प्रज्वल, मानिसको दिमागको चाबी भनेको निन्द्रा हो। जब तिमी सुत्छौ, तिम्रो दिमागले दिनभरिका सिकाइ र जानकारीहरूलाई सेभ गर्ने काम गर्छ। विज्ञानले यसलाई मेमोरी कन्सोलिडेसन भन्छ। तर जब तिमी निन्द्रा पुर्याउँदैनौ, दिमागको त्यो सेभ गर्ने बटन थिचिँदैन। त्यसैले भोलिपल्ट बिहान उठ्दा तिम्रो दिमागमा बाक्लो कुहिरो लागे जस्तो हुन्छ। तिमीलाई सानो निर्णय लिन पनि गाह्रो लाग्छ। कम्प्युटरको स्क्रिन हेर्छौ, तर के लेख्ने भन्ने सोच्ने गति एकदमै सुस्त हुन्छ। प्रज्वलले ध्यान दिएर सुनिरहेको थियो। उसले महसुस गर्यो, साँच्चै बिहान उठ्दा ऊ कहिले फ्रेस हुँदैन थियो। मास्टर धर्मले थपे, सबैभन्दा ठुलो कुरा नि प्रज्वल, अधुरो निन्द्राले तिम्रो इच्छा शक्ति र अनुशासनलाई खाइदिन्छ। निन्द्रा नपुगेको दिमाग एउटा थाकेको सिपाही जस्तै हो जसले ढोकामा पालो दिन सक्दैन। अनि जब सिपाही नै थाकेको हुन्छ, तिम्रो ध्यान भड्किनु कुन ठुलो कुरा हो र? राम्रो निन्द्रा बिना गहिरो एकाग्रताको कल्पना गर्नु बिना इन्धनको गाडी दौडाउँछु भन्नु जस्तै हो। मास्टर धर्मको कुरा सुन्दा सुन्दै प्रज्वलको दाहिने हात अचानक आफ्नो प्यान्टको गोजीतिर गयो। उसले गोजी छाम्यो, तर उसको फोन त उसले अघि नै स्विच अफ गरेर टेबलमा राखिसकेको थियो। मास्टर धर्मले यो देखेर मुसुक्क हाँसे। के खोज्दैछौ बाबु प्रज्वल? फोन त यहाँ छ तिम्रो। प्रज्वल अकमकियो। होइन, मलाई अचानक मेरो फोन भाइब्रेट भयो जस्तो लाग्यो। गोजीमा फोन नभए पनि किन बजे जस्तो लाग्छ मास्टरजी मलाई? किनकि तिम्रो दिमागलाई लत लागिसक्यो नि त प्रज्वल। यसलाई फ्यान्टम भाइब्रेसन भन्छन् र यही हो तिम्रो ध्यानलाई टुक्रा टुक्रा पार्ने दोस्रो खिया, पकेटभित्रको पासो। मास्टरले टेबलमा राखिएको त्यो चम्किलो स्मार्टफोनतिर औँला देखाउँदै भने, यो केवल एउटा फोन होइन बाबु, यो एउटा डोपामिन मेसिन हो। यसलाई यसरी डिजाइन गरिएको छ कि यसले तिम्रो दिमागलाई सधैँ नयाँ के आयो भन्ने भोको बनाइराख्छ। तिमी आफ्नो ल्यापटपमा गहिरो काम गरिरहेका हुन्छौ, अचानक एउटा टिङ्ग आवाज आउँछ। तिमी सोच्छौ एक सेकेन्ड मात्र त हो, म्यासेज हेर्छु मोबाइलमा अनि काममा फर्किन्छु भन्छौ। तर त्यो एक सेकेन्डले तिम्रो एकाग्रताको पुरै लय तोडिदिन्छ। हेर प्रज्वल बाबु, धेरै अध्ययनहरूले भनेका छन्, एकपटक तिम्रो ध्यान भड्किएपछि फेरि त्यही गहिराईमा पुग्न तिम्रो दिमागलाई कम्तीमा 20 मिनट लाग्छ। अब सोच, दिनमा 50 पटक फोन हेर्ने मान्छेले गहिरो काम कहिले गर्छ? प्रज्वलले आफ्नो स्क्रिन टाइम सम्झियो। दिनको 6 घन्टा उसले दैनिक मोबाइल हेर्थ्यो। उसको अनुहार मलिन भयो।
यो मेसिनले तिम्रो दिमागलाई यति सस्तो र छिटो खुसीको बानी पारिदिएको छ कि अब तिमीलाई बोर हुनै डर लाग्छ। 2 मिनट कसैलाई कुर्नु पर्यो वा बसमा बस्नु पर्यो भने तिम्रो हात आफै फोनमा जान्छ र तिमी अनन्तसम्म औलाले स्क्रिन धकेल्न थाल्छौ। जसले बोर हुन सहेर बस्न सक्दैन नि प्रज्वल, उसको दिमागले कहिल्यै पनि गहिरो सोच निर्माण गर्न सक्दैन। तिम्रो ध्यान चोर्ने सबैभन्दा ठुलो चोर बाहिर छैन बाबु प्रज्वल, त्यो तिम्रै हातमा छ। प्रज्वलले टेबलमा रहेको आफ्नो फोनलाई अब एउटा यन्त्रको रूपमा होइन, उसले आफ्नो ऊर्जा सोच्ने पासोको रूपमा हेर्न थाल्यो। तर मास्टरजी, प्रज्वलले फेरि लामो सास फेर्दै सोध्यो, म त कहिलेकाहीँ फोन बन्द गरेरै काम गरिरहेको हुन्छु, तर पनि म एकैपटक धेरै काम सँगै सक्न खोज्छु। के यो राम्रो होइन र? मास्टर धर्मले घडीको एउटा मसिना स्प्रिङलाई चिम्टाले टिप्दै भने, होइन बाबु, तिमीले आफ्नो ध्यानलाई कसरी टुक्र्याइरहेका छौ, म तिमीलाई तेस्रो मौन शत्रुको बारेमा यही कारण बताउँदै बताउँछु। प्रज्वलले आफ्नो बचाउ गर्दै भन्यो, तर मास्टरजी, म त आधुनिक युगको कामदार हुँ, मलाई त मल्टिटास्किङ गर्नुपर्छ। एकैपटक म धेरै काम गर्न सक्छु, गर्न पनि मनपर्छ। म एकैपटक कोडिङ पनि गर्छु, क्लाइन्टको इमेलको रिप्लाई पनि दिन्छु, अनि कानमा पोडकास्ट पनि सुनिरहेको हुन्छु। के यसले मेरो समय बचत गर्दैन र? म त धेरै काम एकैपटक सकाउँछु नि त। मास्टर धर्मले टेबलबाट दुईवटा एकदमै मसिना स्प्रिङ र एउटा चिम्टा उठाए। उनले ती दुवै स्प्रिङलाई एकैपटक चिम्टाले समातेर घडीको सानो प्वालमा छिराउने कोसिस गरे। स्प्रिङहरू आपसमा अल्झिए र टेबलमा खसे। देख्यौ प्रज्वल, मास्टर धर्मले स्प्रिङलाई एक एक गरेर टिप्दै भने, यदि मैले एकैपटक दुईवटा स्प्रिङ जोड्न खोजेँ भने यो घडी कहिल्यै बन्दैन। मानिसको दिमाग पनि ठ्याक्कै यही चिम्टा जस्तै हो। त्यसैले तिम्रो एकाग्रता चोर्ने यो तेस्रो खिया याद गर्नु बाबु, धेरै ढुङ्गामा खुट्टा राख्नु। हेर प्रज्वल, तिमीलाई लाग्छ तिमी एकैपटक धेरै काम गरिरहेका छौ, तर विज्ञानले भन्छ मानिसको दिमागले एकैपटक दुईवटा बौद्धिक काम गर्नै सक्दैन। तिमीले गरिरहेको धेरै काम होइन, मल्टिटास्किङ होइन। तिमी त केवल आफ्नो ध्यानलाई एउटा कामबाट अर्को काममा छिटो छिटो स्विच मात्र गरिरहेका छौ। मास्टर धर्मले प्रज्वलको आँखामा हेर्दै थपे, जब तिमी कोडिङबाट इमेलमा जान्छौ र फेरि कोडिङमा फर्कन्छौ, तिम्रो दिमागले जरिवाना तिर्नुपर्छ। यसले तिम्रो काम सक्ने समय झन् ढिलो बनाउँछ। ध्यान बाँडिएपछि गल्ती गर्ने सम्भावना दोब्बर हुन्छ, अनि त्यही गल्ती सुधार्न तिमीले फेरि समय खर्च गर्नुपर्छ। यसले तिम्रो दिमागको वर्किङ मेमोरीलाई नराम्रोसँग ड्यामेज गर्छ। गहिरो र जटिल कुरा बुझ्नको लागि पूर्ण एकाग्रता चाहिन्छ प्रज्वल। तर जो मान्छे हरेक 2 मिनटमा आफ्नो ध्यान अर्कोतिर मोड्छ, उसले कहिल्यै पनि डिप थिङ्किङ, गहिरो सोचाइ गर्न सक्दैन। एउटै ढुङ्गामा बसेर नदी पार गर बाबु, दुईवटा ढुङ्गामा खुट्टा राख्यौ भने तिमी गन्तव्यमा होइन, पानीमा खस्नेछौ। प्रज्वलले गहिरो सास फेर्यो। उसलाई पनि याद आयो, हिजो मात्र उसले इमेल लेख्दा लेख्दै च्याटको रिप्लाई दिन जाँदा उसले क्लाइन्टलाई गलत फाइल पठाएको थियो। मास्टर धर्मका कुराले प्रज्वललाई भित्रैसम्म छोइरहेको थियो। उसले अलिकति असजिलो मान्दै आफ्नो दुख्न थालेको काँध र गर्दन मुसार्यो। हजुरको कुरा एकदम सही हो मास्टरजी, तर म कहिलेकाहीँ एउटै काममा मात्र ध्यान दिन्छु। तैपनि दिउँसो 3 बज्ने बित्तिकै मेरो शरीरको पुरै ब्याट्री डाउन भए जस्तो हुन्छ। मलाई एकदमै अल्छी लाग्छ, काम गर्नै मन लाग्दैन। म त दिनभरि आफ्नो आरामदायी कुर्सीमा बसेरै काम गर्छु, कुनै भारी बोक्दिनँ। तैपनि मलाई यति धेरै थकान किन हुन्छ? मास्टर धर्म आफ्नो ठाउँबाट उठे। उनी पसलको एउटा कुनामा गए, जहाँ एउटा पुरानो पेन्डुलम भएको घडी थियो। त्यो घडी वर्षौंदेखि चलेको थिएन र त्यसको पेन्डुलममा बाक्लो खिया लागेको थियो। प्रज्वल, म तिमीलाई बताउँदैछु, तिम्रो एकाग्रता चोर्ने यो चौथो खिया हो, तिम्रो कुर्सी। मास्टर धर्मले त्यो जमेको पेन्डुलमलाई देखाउँदै भने, जब नदीको पानी बग्न छोड्छ नि प्रज्वल, त्यो एउटा जमेको पोखरी बन्छ अनि जमेको पोखरीमा लेउ लाग्छ र लामखुट्टे हुर्कन्छन्। तिम्रो शरीर पनि त्यही जमेको पोखरी जस्तै भएको छ। जब शरीर जम्छ तब तिम्रो दिमाग कसरी बग्ने नदी जस्तो सफा र तेज हुन सक्छ त? तिमी दिनको 10-12 घन्टा एउटै कुर्सीमा बस्छौ। तिमीलाई लाग्छ तिमीले शरीरलाई आराम दिइरहेका छौ, तर वास्तवमा तिमीले आफ्नो दिमागको अक्सिजन रोकिरहेका छौ। लामो समय एकै ठाउँमा बस्दा तिम्रो मुटुले दिमागसम्म पुर्याउने रगतको प्रवाह एकदमै कम हुन्छ। रगत र अक्सिजनको कमीले नै तिमीलाई दिउँसो त्यो भयानक मानसिक सुस्ती आउँछ।
तिम्रो शरीर शारीरिक कामले थाकेको होइन बाबु, तिम्रो शरीर नचलेको कारणले थाकेको हो। ऊर्जा खर्च गरेर आउँछ, कुर्सीमा खुम्चिएर होइन प्रज्वल। जब तिम्रो ऊर्जाको स्तर कम हुन्छ, तब दिमागले सबैभन्दा सजिलो बाटो खोज्छ, काम छोड्ने र मोबाइल हेर्न सुरु गर्ने। तिम्रो समग्र बौद्धिक क्षमता तिम्रो शरीरको चलायमानसँग जोडिएको छ। शरीर नचल्दा दिमाग पनि सुत्छ। प्रज्वल छक्क पर्यो। उसले आफ्नो फोकस नहुनुको कारण सधैँ आफ्नो दिमागलाई मात्र मानेको थियो, तर आज उसलाई थाहा भयो कि उसको नचल्ने शरीरले पनि उसको ध्यानलाई मारिरहेको रहेछ। त्यसो भए मैले के गर्ने त मास्टरजी? काम त बसेरै गर्नुपर्छ। हेर प्रज्वल, काम गर्न बस्छ, तर बीचबीचमा उठ, यताउति हिँडडुल गर्ने गर, अनि फेरि आएर काम गर्न बस। कम्तीमा आधी घन्टा कुर्सीमा बसिसकेपछि 5 मिनटको लागि वा 10 मिनटको लागि उठेर यताउति हिँडडुल गर, रगतलाई बग्न देऊ शरीरभरि। मास्टर धर्मले मुस्कुराउँदै भने, तर हेर प्रज्वल, शरीर मात्र होइन, तिमीले आफ्नो दिमागभित्र हालिरहेको इन्धनले पनि तिम्रो एकाग्रतालाई बिगारिरहेको छ। आऊ, म तिमीलाई पाँचौँ र छैटौँ शत्रुको बारेमा बताउँछु जसले तिम्रो एकाग्रता चोरिरहेको छ। मास्टर धर्मको कुराले प्रज्वललाई आफ्नो जीवनशैली ऐनामा हेरे जस्तै भइरहेको थियो। उसले खल्तीबाट एउटा इनर्जी बार र क्यान्डी निकाल्यो। हजुरको कुरा सुन्दा सुन्दै मलाई भोक लाग्यो मास्टरजी। मलाई दिनभरि कामको यस्तै हतार हुन्छ, खाना खान समय हुँदैन। त्यसैले म चिनी हालेको कफी, चाउचाउ वा यस्तै प्याकेटको खानेकुरा खाएर काम चलाउँछु। पेट भरिएपछि त दिमाग चल्नुपर्ने हो नि, होइन र? मास्टर धर्मले त्यो क्यान्डीलाई हेर्दै टाउको हल्लाए। बाबु प्रज्वल, भोक मेट्नु र दिमागलाई इन्धन दिनु दुई फरक कुरा हुन्। त्यसैले तिम्रो यो एकाग्रता चोर्ने पाँचौँ बानी सुन, सस्तो इन्धन। तिमीलाई कसैले एउटा करोडौँ पर्ने महँगो रेस कार दियो भने के तिमी त्यसमा सस्तो मट्टीतेल वा मिसावट भएको तेल हाल्छौ? हाल्दैनौ नि। तर तिम्रो दिमाग, जुन यो ब्रह्माण्डकै सबैभन्दा जटिल र महँगो मेसिन हो, त्यसमा तिमी दिनहुँ फोहोर हालिरहेका छौ। मास्टर धर्मले सम्झाउँदै भने, जब तिमी कामको बिचमा धेरै चिनी भएको कुरा खान्छौ, त्यसले तिम्रो रगतमा सुगरको मात्रा एक्कासी बढाउँछ। तिमीलाई 10 मिनटको लागि ल अब म धेरै काम गर्न सक्छु जस्तो ऊर्जावान महसुस हुन्छ, तर त्यो ऊर्जा नक्कली हो। आधा घन्टापछि तिम्रो ऊर्जा भयानक रूपमा तल खस्छ अनि तिमीलाई झन् धेरै अल्छी लाग्छ। हेर प्रज्वल, प्याकेटका खानेकुराले तिम्रो पेट मात्र होइन, तिम्रो दिमागमा पनि सुजन बढाउँछ। अर्कोतिर कामको हतारमा खाना छोड्दा तिम्रो दिमागले सोच्न चाहिने इन्धन नै पाउँदैन। अनि जब दिमाग भोको हुन्छ, तिम्रो मुड बिग्रिन्छ, सानो कुरामा पनि रिस उठ्छ। भोको र चिनीले मातिएको दिमागले कहिल्यै पनि एकै नासको एकाग्रता दिन सक्दैन। प्रज्वलले आफ्नो हातमा भएको क्यान्डीलाई हेऱ्यो र त्यसलाई फेरि खल्तीमै राख्यो। उसले बुझ्यो, उसको अल्छीपन उसको दिमागको होइन, उसको पेटको पनि उपज रहेछ। तर मास्टरजी, म त कफी टन्नै पिउँछु नि, दिनको 4-5 कप त कफी नै हुन्छ। त्यसले त मलाई जगाउनु पर्ने हो, त्यसमा त क्याफिन पनि हुन्छ भनिन्छ। प्रज्वलले आफ्नो टाउको दुवैतिर थिच्दै भन्यो, खै किन हो, दिउँसोतिर मलाई सधैँ हल्का टाउको पनि दुख्छ मास्टरजी। मास्टर धर्मले आफ्नो टेबलमा भएको तामाको जगबाट एउटा गिलासमा सफा पानी खन्याए र प्रज्वलतिर सारे। पिउ बाबु, तिम्रो टाउको दुखाइको ओखती यही हो। छैटौँ खिया म अब तिमीलाई बताउन जाँदैछु, जसले तिम्रो एकाग्रतामा खिया लगाएको छ, जसलाई आधुनिक मानिसले पूर्ण रूपमा बेवास्ता गर्छन्। त्यो हो सुक्खा माटो। हेर प्रज्वल, तिमी कफी पिउँछौ जसले तिमीलाई जगाउँछ त होला, तर त्यसले तिम्रो शरीरबाट पानी सोसेर फ्याँक्छ। हाम्रो दिमागको करिब 73% भाग पानीले बनेको छ। जब घडीका चक्काहरूमा तेल सुक्छ, मेसिन घिस्रिन थाल्छ। त्यसै गरी जब तिम्रो दिमागमा पानीको कमी हुन्छ, तिम्रो ध्यान घिस्रिन थाल्छ। मास्टर धर्मले गम्भीर हुँदै भने, हेर प्रज्वल, विज्ञान भन्छ शरीरमा केवल 2% मात्र पानीको कमी भयो भने पनि त्यसले तिम्रो एकाग्रतालाई सिधै प्रहार गर्छ। तिमीलाई कुराहरू सम्झन गाह्रो हुन्छ। एउटा सामान्य कोड लेख्न वा इमेल पढ्न पनि तिमीलाई दोब्बर समय लाग्न सक्छ। बिना कारण टाउको दुख्ने र अचानक थकान महसुस हुनुको मुख्य कारण नै शरीरमा पानी नपुग्नु हो। जब माटो सुक्खा हुन्छ, त्यसमा बिरुवा उम्रिँदैन। जब दिमाग सुक्खा हुन्छ, त्यहाँ मानसिक स्पष्टता पनि आउँदैन अनि सजिलो काम पनि पहाड जस्तो गाह्रो लाग्न थाल्छ।
प्रज्वलले त्यो गिलासको पानी एकै सासमा पिइसक्यो। साँच्चै पानी घाँटीबाट तल जाँदा उसलाई आफ्नो सुकेको दिमागले राहत पाए जस्तो महसुस भयो। केही बेरमा प्रज्वलले फेरि भन्यो, मास्टरजी, पानी र खानाको कुरा त मैले बुझेँ, तर मेरो दिनको सुरुवात नै कस्तो अस्तव्यस्त हुन्छ। म बिहान आँखा खोल्ने बित्तिकै ओछ्यानमै पल्टिएर सबैभन्दा पहिले आफ्नो फोन हातमा लिन्छु, इमेल हेर्छु, अफिसको म्यासेज हेर्छु, अनि सोसल मिडियामा कसले के पोस्ट गर्यो भनेर न्युज फिड स्क्रोल पनि गर्छु। मलाई लाग्छ म बिहानै दुनियाँको अपडेट लिइरहेको छु, तर ओछ्यानबाट उठ्दा मलाई एकदमै भारी र तनाव महसुस हुन्छ। किन यस्तो हुन्छ? मास्टर धर्मले घडीको सिसा पुस्न छोडे। उनले एउटा गहिरो सास फेरे र प्रज्वलको आँखामा सिधा हेर्दै भने, किनकि प्रज्वल, तिमीले उठ्ने बित्तिकै आफ्नो दिनको रिमोट कन्ट्रोल अरूलाई सुम्पियौ। यो सातौँ खिया हो, यसलाई ध्यानपूर्वक सुन। बिहानीको प्रतिक्रियात्मक सुरुवात। कल्पना गर प्रज्वल, तिम्रो दिमाग बिहान उठ्दा एउटा शान्त, सफा र सेतो पान्ना जस्तो हुन्छ। रातभरिको निन्द्राले त्यसलाई धोएर सफा पारेको हुन्छ। त्यो शान्त समय, बिहानीको समयमा तिमीले आफ्नो दिनको योजना बनाउनु पर्ने हो। आज मेरो लागि सबैभन्दा महत्त्वपूर्ण काम के हो भनेर आफैलाई सोध्नुपर्ने हो। तर तिमी के गर्छौ? तिमी उठ्ने बित्तिकै फोनको स्क्रिन अन गर्छौ। जब तिमी इमेल वा सोसल मिडिया हेर्छौ, तिमीले आफ्नो सफा दिमागको पान्नामा दुनियाँलाई जथाभावी कोर्ने अधिकार दिन्छौ। इमेल भनेको के हो थाहा छ? इमेल भनेको अरू मानिसहरूको प्राथमिकताको सूची हो। क्लाइन्टले भन्छ मेरो काम छिटो गरिदेऊ, साथीको पोस्टले भन्छ हेर म कति खुसी छु, समाचारले भन्छ संसार बर्बाद हुँदैछ। दिन सुरु हुनुभन्दा अगाडि नै, बिहानको 7 बजे नै तिम्रो दिमागमा तनाव पस्छ। तिम्रो ध्यान सिधै चोरी हुन्छ। त्यसपछि अब तिमी आफ्नो योजनाअनुसार काम गर्दैनौ। एक त तिमी केवल अरूको म्यासेज र मागहरूमा रियाक्ट गर्न थाल्छौ। जसले बिहानीको पहिलो एक घन्टा आफ्नो नियन्त्रणमा राख्न सक्दैन, उसले दिनभरि आफ्नो एकाग्रतालाई कसरी नियन्त्रणमा राख्न सक्छ? प्रज्वल अवाक्य भयो। उसले कहिल्यै यो कोणबाट सोचेको थिएन। उसलाई सधैँ लाग्थ्यो अपडेटेड रहनु नै स्मार्ट हुनु हो। तर आज उसले बुझ्यो, बिहानै फोन हेर्नु भनेको आफ्नो दिमागको साँचो अपरिचित भिडलाई सुम्पिनु जस्तै रहेछ। मास्टर धर्मले प्रज्वलको हजुरबाको घडी लगभग तयार पारिसकेका थिए। अब घडीको काँटा फेरि आफ्नै पुरानो र जीवन्त लयमा चल्न थालेको थियो। तर प्रज्वलको अनुहारमा अझै एउटा गहिरो छाया बाँकी थियो। प्रज्वलले भन्यो, मास्टरजी, हजुरका यी सबै कुरा सही हुन्। मैले फोन बन्द गरेँ, राम्रो खाना खाएँ र बिहान पनि फोन नहेर्ने कसम खाएँ रे। तर यदि मेरो बाहिरी संसार शान्त भयो भने पनि मेरो भित्री संसारमा एउटा ठुलो आँधी चलिरहेको हुन्छ। म काम गर्न ल्यापटप अगाडि बस्छु, फोन पनि अफ हुन्छ, तर मेरो दिमागमा विचारहरू चिच्याउन थाल्छन्। मेरो करियर के होला? मेरा साथीहरूले यति धेरै पैसा कमाइसके, नयाँ गाडी किनिसके, म चाहिँ यहीँ अड्किएको छु। यदि मेरो यो प्रोजेक्ट सफल भएन भने के हुन्छ? यो धेरै सोच्ने बानीले मलाई भित्रभित्रै खाइरहेको छ। यस्तो बेला मेरो फोकस 5 सेकेन्ड पनि टिक्दैन मास्टर। मास्टर धर्मको अनुहारमा एउटा गहिरो करुणा देखियो। उनले आफ्नो चाहुरी परेको हात प्रज्वलको काँधमा राखे। बाबु, यो आठौँ र सबैभन्दा खतरनाक खिया जसले तिम्रो एकाग्रता चोरिरहेको छ, त्यो हो विचारको कोलाहल। हेर बाबु प्रज्वल, बाहिर जतिसुकै शान्ति होस्, भित्र रेडियो फुल भोल्युममा बजेको छ भने तिमीले बाहिरको सुमधुर सङ्गीत कसरी सुन्न सक्छौ र? तिमीलाई लाग्छ कि सोच्नु र धेरै सोच्नु एउटै हो, तर होइन। सोच्नु भनेको समाधान खोज्नु हो, तर धेरै सोच्नु भनेको एउटै समस्याको वरिपरि चक्रव्यूहमा फस्नु हो। आधुनिक संसारले तिमीलाई तुलनाको रोग लगाइदिएको छ। ऊ कहाँ पुग्यो, म कहाँ छु भन्ने यो दौडमा तिम्रो दिमाग सधैँ खतरामा हुन्छ। मास्टर धर्मले विज्ञानको भाषालाई सरल बनाउँदै पनि भने, हेर प्रज्वल, जब तिमी निरन्तर तनावमा रहन्छौ, तिम्रो शरीरले कोर्टिसोल नामको हर्मोन निकाल्छ। यो हर्मोन धेरै भयो भने यसले सिधै तिम्रो दिमागको मेमोरी सेन्टरलाई ड्यामेज गर्न थाल्छ, जसलाई हिपोक्याम्पस पनि भनिन्छ। अनि त्यसपछि तिम्रो स्मरण शक्ति कमजोर हुन्छ। यो निरन्तरको मानसिक हल्लाले तिम्रो सृजनशीलताको ढोकामा ठुलो तालचा लगाइदिन्छ। अनि तिमीलाई थाहा छ तिमी किन कामलाई भोलि भोलि भन्दै सार्छौ? अल्छी भएर होइन प्रज्वल, किनकि तिम्रो दिमाग त्यो तिमीभित्रको त्यो डर र तनावबाट भाग्न चाहन्छ। त्यसैले यसले गाह्रो कामलाई पर धकेल्छ र सजिलो कामतिर भाग्छ। धेरै सोच्नुले तिमीलाई तिम्रो वास्तविक कामले भन्दा सयौँ गुणा छिटो थकाउँछ। तिम्रो फोकस ल्यापटपको स्क्रिनमा छैन, तिम्रो फोकस त तिम्रो भित्री डरमा अड्किएको छ। प्रज्वलका आँखा रसाए। उसले वर्षौँदेखि बोकिरहेको एउटा अदृश्य भारी आज कसैले देखिदिएको थियो। ती थिए मास्टर धर्म। उसले आज उसको ध्यान एकाग्रता चोर्ने यी विविध कुराहरू थाहा पायो। यो पनि थाहा पायो कि उसले उसको आफ्नै असुरक्षा र डर उसको सबैभन्दा ठुलो शत्रु पनि थिए। केही बेरमा मास्टर धर्मले त्यो प्रज्वलको हजुरबाको घडीको चाबी घुमाए र त्यसलाई टेबलमा राखे। टिक टिक टिक। त्यो पुरानो घडी अब पुरै नयाँ ज्यान पाएर चलिरहेको थियो। मास्टर धर्मले घडी प्रज्वलतर्फ सार्दै भने, ल बाबु, तिम्रो हजुरबुबाको घडी तयार भयो, यसलाई हेर त। के यसले हिजोको टिकको बारेमा पछुतो गरिरहेको छ? छैन। के यसले भोलिको टिक टिक कस्तो होला भनेर डराइरहेको छ? छैन। यो घडीले केवल अहिलेको सेकेन्डलाई पूर्ण इमान्दारीका साथ बाँचिरहेको छ। फोकस भनेको यही हो प्रज्वल, वर्तमानमा पूर्ण रूपमा उपस्थित हुनु। प्रज्वलले त्यो घडीलाई दुवै हातले समात्यो। उसले आफ्नो खल्तीबाट स्मार्टफोन, उसको मोबाइल पनि निकाल्यो। उसले फोनलाई अन गरेन, बरु उसले फोनलाई पूर्ण रूपमा स्विच अफ गरेर आफ्नो झोलाको सबैभन्दा भित्री चेनमा बन्द गरिदियो। उसले गहिरो र शान्त सास फेर्दै भन्यो, धन्यवाद मास्टरजी। म सधैँ आफ्नो ध्यान बढाउनको लागि नयाँ एप, नयाँ टेक्निक र धेरै काम थप्ने कोसिस गरिरहेको थिएँ। तर आज मैले बुझेँ, एकाग्रता भनेको धेरै गर्नु होइन रहेछ। एकाग्रता भनेको त नचाहिने कुराहरूलाई हटाउनु पो रहेछ। मास्टर धर्म मुस्कुराए। एकदमै सही बुझ्यौ बाबु। यी आठ मौन शत्रुहरू, अधुरो निन्द्रा, डिजिटल पासो, मल्टिटास्किङ, कुर्सीको लत, खराब खाना, पानीको कमी, बिहानीको रिमोट कन्ट्रोल र विचारको कोलाहल, यिनीहरूलाई चिनेर आफ्नो जीवनबाट अलिकति मात्र पर राख। तिम्रो दिमाग आफै यो घडी जस्तै आफ्नो सही लयमा फर्कनेछ। प्रज्वल पसलबाट बाहिर निस्कियो। बाहिर सहर उस्तै व्यस्त थियो। गाडीहरू यताउता कुदिरहेकै थिए, मानिसहरू दौडिरहेकै थिए। तर प्रज्वलको भित्र भने एउटा गहिरो सन्नाटा र स्पष्टता छाएको थियो। आज उसँग दौडने हतार थिएन, केवल हिँड्ने ध्यान थियो। साथीहरू, प्रज्वलको यो कथा यही सकिन्छ। प्रज्वलको यो कथा हाम्रो आफ्नै कथा पनि हो कता कता। आधुनिक युगको यो कोलाहलमा के तपाईँ पनि आफ्नो ध्यान बालुवा जस्तै हातबाट चिप्लिएको महसुस हुन्छ? एकपटक शान्त भएर आफैलाई सोध्नुहोस्, तपाईँको अमूल्य एकाग्रतालाई आज कुन चाहिँ मौन बानीले खिया लगाउँदैछ? आफ्नो रिमोट कन्ट्रोल आफैसँग राख्नुहोस्। तपाईँको दिन शुभ रहोस् र तपाईँको ध्यान त्यो पुरानो घडी जस्तै स्थिर रहोस्। आजभन्दा धेरै शताब्दी अघि प्राचीन अवन्तिका नगरको बीचमा एउटा यस्तो भव्य दरबार थियो जसलाई बाहिरका मानिसहरू स्वर्ग भन्थे, तर भित्रका ज्ञानीहरू त्यसलाई भ्रमको महल भन्थे। त्यो दरबारको भित्ता भित्तामा मानिसको कदभन्दा ठुला असाध्यै चम्किला ऐनाहरू सजाइएका थिए। ती ऐनाहरू अवन्तिकाका शक्तिशाली सम्राट विशाखको लागि बनाइएका थिए। सम्राट विशाख जब ती ऐनाहरू अगाडि उभिन्थे, उनलाई लाग्थ्यो उनी जस्तो सर्वज्ञानी, सुन्दर र दोषरहित शासक यो धरतीमा अर्को कोही छैन। दरबारभित्र सधैँ सुगन्धित धूप बलिरहन्थ्यो। चारैतिर चाटुकार, झुटो तारिफ गर्ने भारदारहरू उभिएर राजाको जय जयकार गर्थे। उनीहरू भन्थे, महाराज, हजुरको सोच कहिल्यै गलत हुँदैन, हजुरका हरेक योजना सफल छन्। राजा मुसुमुसु हाँस्दै आफ्नै प्रतिबिम्ब हेरेर मक्ख पर्थे। उनले एउटा यस्तो नक्कली संसार बनाएका थिए जहाँ उनी कहिल्यै हार्दैनथे। तर ऐनाभित्रको संसार र ऐना बाहिरको यथार्थ एकदमै फरक थियो। दरबारको पर्खाल बाहिर अवन्तिका राज्यमा भित्रभित्रै भयानक खडेरी सुरु भइसकेको थियो। नदीहरू सुक्दै थिए, ढुकुटी रित्तिँदै थियो र प्रजाहरू भोक भोकै सुत्न बाध्य थिए। तर सम्राट विशाख यो यथार्थलाई स्वीकार गर्न तयार थिएनन्।
जब कसैले खडेरीको कुरा गर्थ्यो, उनी भन्थे, असम्भव, मेरो शासनमा कोही दुखी हुनै सक्दैन, यो केवल सानो मौसमी फेरबदल हो। एक दिन दरबारको त्यो झुटो सन्नाटालाई चिर्दै महामन्त्री किरण अगाडि बढे। महामन्त्री किरण दरबारका एकमात्र यस्ता ऐना थिए जसले राजाको अनुहार होइन, राजाको सत्य देखाइदिन्थे। उनले हात जोड्दै तर निडर स्वरमा भने, महाराज, क्षमा चाहन्छु, तर यी भित्ताका ऐनाहरूले हजुरलाई ढाँटिरहेका छन्। राज्यको ढुकुटी पूर्ण रूपमा रित्तिसकेको छ। हामीले गरेका पछिल्ला तीनवटै कृषि योजनाहरू नराम्ररी असफल भए। यदि हामीले अहिले सबै ठिक छ भनेर आफूलाई ढाँट्न छोडेनौँ भने अवन्तिका छिट्टै खरानी बन्नेछ। महाराज, कृपया आफूलाई मूर्ख बनाउन बन्द गर्नुहोस्। यो सुन्नासाथ दरबारमा सन्नाटा छायो। सम्राट विशाखको अनुहार रिसले रातो भयो। आफ्नो महानतामाथि कसैले प्रश्न उठाएको उनको अहङ्कारले सहन सकेन। उनले गर्जँदै भने, महामन्त्री किरण, तिमी मेरो सफलता देखेर डाहा गरिरहेका छौ। म कहिल्यै गल्ती गर्दिनँ। यदि तिमीलाई मेरो दृष्टिमा शङ्का छ भने म आज यसको प्रमाण दिनेछु। म अवन्तिकाको सिमानामा रहेको मायावन जानेछु। त्यहाँको सत्य कुण्डले केवल परम सत्य मात्र देखाउँछ। त्यस कुण्डले प्रमाणित गर्नेछ कि म कति सही छु भनेर। आफ्नो अहङ्कारको आगोमा जल्दै सम्राट विशाख एक्लै आफ्नो घोडा चढेर मायावनतर्फ निस्किए। दृश्य एकदमै रहस्यमय र शान्त थियो। बाक्लो कुहिरोले पुराना विशाल रुखहरूलाई बेरिरहेको थियो। हावामा पहेँला पातहरू नाचिरहेका थिए र त्यहाँको सन्नाटामा केवल एउटा पुरानो झरनाको मधुरो आवाज सुनिन्थ्यो। जङ्गलको बीचमा एउटा पोखरी थियो, सत्यकुण्ड, जसको पानी सिसा जस्तै टलक्क टल्किरहेको थियो। कुण्डको छेउमा एउटा पुरानो चट्यानमाथि महर्षि भार्गव ध्यानमा बसिरहनु भएको थियो। उहाँ त्यस सत्यकुण्डका रक्षक हुनुहुन्थ्यो, जसले मानिसलाई उसको अनुहार होइन, उसको अहङ्कार र भ्रम देखाइदिन्थे। सम्राट विशाखले आफ्नो घोडा रोके र महर्षि अगाडि गएर गर्वका साथ भने, महर्षि, म अवन्तिकाको अजय सम्राट विशाख हुँ। म यहाँ यो सत्यकुण्डमा आफ्नो महानता र आफ्ना निर्णयहरूको शुद्धता हेर्न आएको छु। मलाई कुण्डको पानी हेर्ने अनुमति दिनुहोस्। महर्षि भार्गवले बिस्तारै आँखा खोल्नुभयो। उहाँका आँखाहरू पोखरी जस्तै गहिरा र शान्त थिए। उहाँले राजाको बहुमूल्य मुकुट र रेशमी वस्त्रलाई हेर्नुभयो, तर उहाँको नजरले राजाको भित्री कायरता र डरलाई प्रष्ट पढिरहेको थियो। महर्षिले मन्द मुस्कानका साथ गम्भीर स्वरमा भन्नुभयो, स्वागत छ सम्राट, तर एउटा कुरा याद राख्नुहोला। मानिसको सबैभन्दा ठुलो र खतरनाक शत्रु अर्को राज्यबाट तरबार बोकेर आउँदैन। उसको सबैभन्दा ठुलो शत्रु त उसकै अनुहार बोकेर हरेक ऐनामा उभिन्छ। राजा विशाख झसङ्ग झस्किए। तपाईँ के भन्दै हुनुहुन्छ महर्षि? म सत्य भन्दैछु महाराज। तपाईँले सिङ्गो संसारलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर आफूले आफैलाई मूर्ख बनाएर तपाईँले जित्ने कुनै युद्ध छैन। तपाईँ यहाँ आफ्नो महानता हेर्न आउनुभएको होइन, तपाईँ त आफ्नो भ्रमलाई जोगाउन आउनुभएको हो। महर्षिले कुण्डको पानीतर्फ औँला देखाउँदै भन्नुभयो, आउनुहोस् विशाख, आज म तपाईँलाई यो सत्य कुण्डको किनारमा बसेर तपाईँले आफैले आफैलाई कसरी दिनहुँ ठग्नु भएको छ भनेर त्यसको पर्दाफास गर्नेछु। आज म तपाईँलाई आफूलाई मूर्ख बनाउनबाट रोक्ने आठवटा यस्ता कठोर सत्यहरू सिकाउँछु, जसले तपाईँको भ्रमको महललाई सधैँका लागि भत्काइदिनेछ। र त्यो कुहिरोले ढाकेको रहस्यमय मायावनमा एक अहङ्कारी सम्राट र एक सिद्ध महर्षिबीच आत्मछलका पर्दाहरू उघार्ने गहिरो संवाद सुरु भयो। खण्ड 1, धमिलो पोखरी। महर्षि भार्गवको कुराले सम्राट विशाखलाई अलिकति असहज त बनायो, तर उनको अहङ्कार अझै ढलेको थिएन। उनी ठूलो स्वरमा हाँसे र भने, महर्षि, मलाई उपदेश होइन, प्रमाण दिनुहोस्। म यस सत्यकुण्डमा आफ्नो महानता हेर्न चाहन्छु। यति भन्दै विशाख कुण्डको किनारमा गए र पानीमा निहुरिएर आफ्नो अनुहार हेर्न थाले। दरबारका चम्किला ऐनाहरूमा उनले सधैँ एउटा सुन्दर, तेजिलो र मुस्कुराइरहेको अनुहार देख्थे, तर यहाँ सत्यकुण्डको पानीमा उनले जे देखे त्यसले उनको सातो गयो। पानीमा देखिने प्रतिबिम्ब एकदमै कुरूप थियो। अनुहार हिलोले लतपतिएको थियो, आँखाहरू डरले भरिएका थिए र निधारमा गहिरो चिन्ताका रेखाहरू थिए।
त्यो अनुहार कुनै महान सम्राटको नभई एउटा डराएको र असहाय कैदीको जस्तो थियो। विशाख हडबडाउँदै पछाडि हटे। यो के हो महर्षि? यो कुरूप र हिलोले भरिएको अनुहार मेरो हुन सक्दैन। दरबारका ऐनाहरूमा त म कति तेजस्वी देखिन्छु। यो पोखरीको पानी धमिलो र बिग्रिएको छ। महर्षि भार्गव आफ्नो चट्यानबाट बिस्तारै उठ्नुभयो र कुण्डको छेउमा आउनुभयो। पानी धमिलो छैन महाराज, धमिलो त तपाईँको दृष्टि भइसकेको छ। दरबारका ऐनाहरूले तपाईँको शरीर देखाउँछन्, तर यो सत्यकुण्डले तपाईँको कर्म र अहङ्कार देखाउँछ। यो पहिलो र सबैभन्दा कठोर सत्य हो। कठोर र इमान्दार आत्ममूल्याङ्कन गर्न सिक्नुहोस् आफैलाई। आत्मछल त्यही बिन्दुबाट सुरु हुन्छ जहाँबाट तपाईँ आफूलाई असहज बनाउने सत्यहरूबाट भाग्न थाल्नुहुन्छ। तपाईँको राज्यमा अनिकाल परेको छ अहिले, तर तपाईँ सबै ठिक छ भनेर नाटक गरिरहनु भएको छ। आजैदेखि हरेक दिन ऐना अगाडि उभिएर आफैलाई एउटा कठोर प्रश्न सोध्न सुरु गर्नुहोस्। म कुन चाहिँ कुरालाई नदेखे झैँ नाटक गरिरहेको छु? तपाईँ सधैँ आफ्ना नियतलाई हेरेर आफैलाई माफ गर्नुहुन्छ, मैले त राज्यको भलाइ नै गर्न खोजेको थिएँ नि भनेर। तर महाराज, नियतले भोकाएको पेट भरिँदैन। नियतलाई होइन, आफ्ना कार्य र परिणामलाई हेर्नुहोस्। तपाईँले आफ्नो अहङ्कारलाई जोगाउन कहाँ कहाँ बहाना बनाउँदै हुनुहुन्छ, त्यसलाई चिन्नुहोस्। जबसम्म तपाईँ आफ्नो हिलोले भरिएको अनुहारलाई स्वीकार गर्नुहुन्न, तबसम्म तपाईँले यसलाई पखाल्न सक्नुहुन्न। सम्राट विशाख मौन भए। उनले पहिलोपटक आफ्नो भित्री कायरतालाई पानीमा तैरिरहेको देखे। तर मनको एउटा कुनाले अझै हार मान्न खोजिरहेको थिएन। विशाखले आफ्नो बचाउ गर्दै भने, तर महर्षि, मेरो मनले भन्छ म सही ठाउँमा छु, म सही बाटोमा छु। मलाई भित्रैदेखि महसुस हुन्छ कि मेरा योजनाहरूले ढिलो चाँडो काम गर्नेछन्। मेरा भावनाहरू साँचो छन्। मलाई राज्यप्रतिको मेरो मायामा पूर्ण विश्वास छ। के यो भावना झुटो हो त आखिर? महर्षि भार्गवले मुस्कुराउँदै आफ्नो झोलाबाट एउटा पुरानो काठको तराजु निकाल्नुभयो। उहाँले तराजुको एकापट्टि सुनको एउटा सानो टुक्रा राख्नुभयो अनि अर्कोपट्टि रङ्गीचङ्गी चराका प्वाखहरूको एउटा ठुलो थुप्रो राख्नुभयो। प्वाखहरूले तराजुको पुरै भाग ओगटेका थिए, हावामा उडिरहेका थिए र निकै ठुला देखिन्थे। तर जब महर्षिले तराजुलाई माथि उठाउनुभयो, सुनको सानो टुक्रा भएको पल्ला स्वाट्टै तल झऱ्यो र प्वाखको त्यो थुप्रो हावामै माथि उठ्यो। महाराज, महर्षिले तराजु देखाउँदै भन्नुभयो, यो दोस्रो सत्य हो। तथ्य र भावनालाई अलग राख्न सिक्नुहोस्। तपाईँका भावनाहरू यी प्वाखहरू जस्तै हुन्। यिनीहरू हेर्दा ठुला देखिन्छन्, धेरै ठाउँ ओगट्छन्, हावामा उड्छन् र मनमा ठुलो कोलाहल मच्याउँछन्। भावनाले एकदमै विश्वस्त पार्ने तर पूर्ण रूपमा झुटा कथाहरू बुन्न सक्छन्। तपाईँलाई लाग्न सक्छ कि तपाईँ सही हुनुहुन्छ, किनकि त्यो विचारले तपाईँलाई खुसी दिन्छ। तर यथार्थ यो सुनको टुक्रा जस्तै हुन्छ महाराज। यो सानो हुन्छ, मौन हुन्छ, तर असाध्यै गरुङ्गो हुन्छ। कुनै निर्णय लिँदा मलाई कस्तो लागिरहेको छ भनेर होइन, वास्तविक तथ्याङ्क के हो भनेर हेर्न सुरु गर्नुहोस्। तपाईँको ढुकुटी रित्तिनु एउटा तथ्य हो, तर महान राजा हुँ भन्ने सोच केवल एउटा भावना हो। सत्य के हो र सत्य जस्तो के लाग्छ बीचको फरक छुट्याउनुहोस्। भावनाले तर्कलाई ढाक्न खोज्दा सधैँ प्रश्न गर्नुहोस्, के बाहिरी प्रमाणहरूले मेरो यो विश्वासलाई समर्थन गर्छन् त? प्रमाण बिनाको विश्वास केवल एउटा मिठो भ्रम हो। प्वाखलाई सुन मान्ने भुल गर्न छोडिदिनुहोस् विशाख। सम्राट विशाखले त्यो सुनको सानो टुक्रालाई हेरिरहे। उनले बुझे कि उनका भावनाहरू जतिसुकै विशाल र पवित्र भए पनि भोकमरी र गरिबीको कठोर तथ्यका अगाडि ती सबै प्वाख जस्तै हल्का र अर्थहीन थिए। सुन र प्वाखको तराजुले सम्राट विशाखको मनमा ठूलो हुरी ल्याइदियो। उनले बुझे कि उनका भावनाहरूले उनलाई यथार्थबाट टाढा लगिरहेका थिए, तर एउटा राजा भएको नाताले उनको भित्री अहङ्कार अझै पनि पूर्ण रूपमा झुकेको थिएन। सम्राट विशाखले भने, महर्षि, यदि मेरा आफ्नै भावना र आफ्नै आँखाले मलाई धोका दिन्छन् भने मैले कसलाई विश्वास गर्ने त आखिर? म यो राज्यको सम्राट हुँ। मेरा आँखाहरू तिखा छन्। म आफै सबै कुरा देख्न र बुझ्न सक्छु। मलाई अरू कसैको दृष्टिको आवश्यकता छैन। महर्षि भार्गवले कुण्डको पानीबाट नजर हटाएर विशाखको अनुहारमा हेर्नुभयो। उहाँ मन्द मुस्कुराउनुभयो र राजालाई एउटा अनौठो आदेश दिनुभयो। महाराज, यदि तपाईँको दृष्टि त्यति नै तिखो छ र तपाईँ सबै कुरा एक्लै देख्न सक्नुहुन्छ भने कृपया एकपटक आफ्नो पछाडिको ढाड मलाई आफ्नै आँखाले हेरेर देखाउनुहोस् त। सम्राट विशाख छक्क परे। उनले आफ्नो घाँटी बटारेर पछाडि हेर्न खोजे, शरीर घुमाए, तर जति कोसिस गरे पनि उनले आफ्नो ढाड आफै देख्न सकेनन्। यो कस्तो मूर्खतापूर्ण कुरा हो महर्षि, सम्राट विशाखले भने। कुनै पनि मानिसले आफ्नो आँखाले आफ्नो पछाडिको ढाड कसरी देख्न सक्छ र? त्यसपछि महर्षि भार्गवले भने, यही नै त हो विशाख महाराज, तेस्रो कठोर सत्य। आफूलाई ऐना देखाउने बाहिरी आँखाहरूको खोजी गर्नुहोस्। जसरी मानिसले जतिसुकै कोसिस गरे पनि आफ्नो ढाड आफै देख्न सक्दैन नि, त्यसरी नै हामी कसैले पनि आफ्ना कमजोरीहरू एक्लै देख्न सक्दैनौँ। तपाईँलाई लाग्छ तपाईँ सबै कुरा सही गरिरहनु भएको छ, किनकि तपाईँले केवल आफ्नो अगाडिको भाग मात्र हेरिरहनु भएको छ। तपाईँले आफ्नो दरबारलाई यस्ता मानिसहरूले भर्नुभएको छ जसले तपाईँको अगाडि उभिएर तपाईँको तारिफ मात्र गर्छन्। तर तपाईँलाई महामन्त्री किरण जस्ता विश्वासपात्रहरू चाहिन्छ जो तपाईँको पछाडि उभिउन् र सिधै सत्य बोल्न सकुन्। तपाईँ एक्लैले आफ्ना गल्तीहरू कहिले देख्न सक्नुहुन्न। जब महामन्त्री किरणले तपाईँको गल्ती देखाउँछन्, तपाईँ आफ्नो प्रतिरक्षा गर्न थाल्नुहुन्छ र रिसाउनुहुन्छ। आजबाट एउटा नियम बनाउनुहोस्। जब कसैले तपाईँलाई ऐना देखाउँछ, चुपचाप सुन्नुहोस्। प्रतिक्रियालाई आफ्नो व्यक्तिगत स्वाभिमानमाथिको आक्रमणको रूपमा नहेर्नुहोस्। यसलाई केवल एउटा तथ्याङ्कको रूपमा लिनुहोस्। जसले सत्य सुन्ने साहस राख्दैन, ऊ सधैँ आत्मछलको अन्धकारमा बाँचिरहन्छ। विशाखलाई महामन्त्री किरणको अनुहार याद आयो। किरणले सधैँ सत्य बोल्थे, तर विशाखले उनलाई सधैँ अपमानित गर्थे। उनले आज महसुस गरे, महामन्त्री किरण उनको राज्यको शत्रु होइनन्, बरु उनका पछाडिका आँखा पो रहेछन्। सम्राट विशाखको अहङ्कार बिस्तारै पग्लिँदै थियो, तर उनलाई आफ्नो बुद्धिमत्तामाथि अझै पनि ठूलो विश्वास थियो। सम्राट विशाखले भने, मैले बुझेँ महर्षि, अब म महामन्त्री किरणको कुरा सुन्नेछु, तर मेरा कृषि योजनाहरू सिद्धान्ततः एकदमै उत्कृष्ट छन्। मैले वर्षौँ पढेर ती नियमहरू बनाएको हुँ। कागजमा ती योजनाहरू एकदमै पर्फेक्ट छन्। प्रजाहरूले नै त्यसलाई राम्ररी बुझ्न नसकेका हुन्। खासमा मेरो सिद्धान्त कहिले गलत हुन सक्दैन। महर्षि भार्गवले केही बोल्नु भएन। उहाँ कुण्डको किनारमा जानुभयो र त्यहाँको भिजेको कालो माटो मुछ्न थाल्नुभयो। उहाँले आफ्ना हातहरूले त्यो माटोबाट एउटा सानो र अत्यन्तै सुन्दर डुङ्गा बनाउनुभयो। त्यो डुङ्गा हेर्दा काठको जस्तै बलियो र कलात्मक देखिन्थ्यो। उहाँले त्यो डुङ्गा राजा विशाखको हातमा राखिदिनु भयो। त्यसपछि भन्नुभयो, हेर्नुहोस् त महाराज, यो डुङ्गा कति सुन्दर छ, यसको आकार कति मिलेको छ। ल, अब यसलाई कुण्डको पानीमा तार्नुहोस् त। विशाखले मुस्कुराउँदै त्यो माटोको डुङ्गा पानीमा राखे। केही सेकेन्डसम्म त्यो डुङ्गा पानीमा तैरियो, तर बिस्तारै माटोले त्यो पानी सोस्न थाल्यो। डुङ्गा पग्लिन थाल्यो र एकैछिनमा टुक्रा टुक्रा भएर सत्यकुण्डको गहिराईमा डुब्यो। सम्राट विशाखले भने, यो त डुब्यो महर्षि, काँचो माटोको डुङ्गा पनि कहिले पानीमा तैरिन्छ र? त्यसपछि मुसुक्क मुस्कुराउँदै महर्षि भार्गवले सम्राट विशाखलाई भने, यही नै त चौथो सत्य हो विशाख। आफ्ना विचारहरूलाई अन्तिम सत्य नमान्नुहोस्, वैज्ञानिक दृष्टि राख्नुहोस्। तपाईँको हातमा हुँदा त्यो माटोको ढुङ्गा एकदमै सिद्ध देखिन्थ्यो, ठिक त्यस्तै जसरी कागजमा तपाईँका कृषि योजनाहरू उत्कृष्ट देखिन्छन्। तर जब तपाईँले त्यसलाई यथार्थको पानीमा राख्नुभयो, त्यो डुङ्गा डुब्यो। डुङ्गा डुबिसक्यो महाराज, तर तपाईँ अझै पनि किनारमा उभिएर मेरो डुङ्गा तैरिन सक्छ भनेर जिद्दी गरिरहनु भएको छ। आफ्ना विचार, योजना र विश्वासहरूलाई ढुङ्गामा खोपिएको अन्तिम सत्य नमान्नुहोस्, तिनलाई केवल एउटा परिकल्पना मान्नुहोस्। तपाईँले जतिसुकै राम्रो योजना बनाए पनि त्यसको अन्तिम परीक्षा यथार्थको मैदानमै हुन्छ। आफ्ना अनुमानहरूलाई वास्तविक संसारमा परीक्षण गर्नुहोस्। यदि परिणामले तपाईँको विश्वासलाई गलत साबित गर्छ भने आफ्नो अहङ्कारलाई पर राखेर आफ्नो विचार बदल्न कहिल्यै नहिचकिच्याउनुहोस्। बिना प्रमाण म नै 100% सत्य छु भन्ने बानी मूर्खताको पहिलो खुड्किलो हो। पानीले माटो पगाल्छ भने आफ्ना योजना बदल्नुहोस्, पानीलाई नधिक्कार्नुहोस्। विशाखले डुबेको माटोको डुङ्गातर्फ हेरे। उनले वर्षौंदेखि असफल भइरहेका आफ्ना योजनाहरूलाई जबरजस्ती सफल छन् भनेर प्रमाणित गर्न खोज्दा राज्यको कति ठूलो विनाश गरिरहेका थिए, त्यो बल्ल देख्न थाले। कागजको सिद्धान्तभन्दा जमिनको यथार्थ निकै कठोर हुँदो रहेछ।
माटोको डुङ्गा डुबेपछि सम्राट विशाखलाई यथार्थताको कठोरता महसुस भयो। उनले आफ्नो गल्ती स्वीकार त गरे, तर उनको मनमा एउटा नयाँ बचाउको उपाय फुरिसकेको थियो। सम्राट विशाखले महर्षिलाई भने, तपाईँ सही हुनुहुन्छ महर्षि। मेरा पुराना योजनाहरू माटोका डुङ्गा जस्तै थिए। अब म दरबार फर्कन्छु र आफ्ना मन्त्रीहरूसँग मिलेर अर्को महान योजना बनाउँछु। म वर्षौँ लगाएर सबै कुराको अध्ययन गर्छु, मौसमको, माटोको, प्रविधिको, सबै कुराको पूर्ण नक्सा नबनेसम्म म कुनै काम सुरु नै गर्दिनँ। यसपटक म कुनै पनि गल्ती गर्ने छैन। महर्षि भार्गवले लामो सास फेर्नुभयो। उहाँले जङ्गलको एउटा पुरानो र भत्किएको कुटीतर्फ देखाउनुभयो, जसको बाहिर एउटा मानिसको अस्थिपञ्जर लडिरहेको थियो। अस्थिपञ्जरको हातमा भोजपत्रहरूको एउटा ठूलो मुठो थियो। महाराज, त्यो अस्थिपञ्जर देख्नुभयो? ऊ एक महान यात्री थियो, जसले यो मायावन पार गर्ने सपना देखेको थियो। तर ऊ कहिले जङ्गलभित्र पसेन। उसले सोच्यो, म जङ्गल पार गर्नुअघि यसको सम्पूर्ण बाटोको एकदमै सही नक्सा बनाउँछु। ऊ वर्षौँसम्म जङ्गलको किनारमै बसेर नक्सा कोर्दै बस्यो, हावाको गति नाप्दै बस्यो। तयारी गर्दा गर्दै उसको जीवन सकियो, तर उसले एक कदम पनि अगाडि बढाएन। त्यसैले यो पाँचौँ अनि कठोर सत्य सुन्नुहोस् महाराज। तयारीको नाममा लुकेको अल्छीपनालाई चिन्नुहोस् र काम सुरु गर्नुहोस्। तपाईँ आफैलाई ढाँट्दै हुनुहुन्छ महाराज विशाख। धेरै योजना बनाउनु कहिलेकाहीँ कामबाट भाग्ने र डर लुकाउने एउटा सुसज्जित बहाना मात्र हो। तपाईँ असफल भइन्छ कि भन्ने डरले योजनाको पाना पछाडि लुक्न खोज्दै हुनुहुन्छ। पूर्ण तयारी एउटा यस्तो भ्रम हो जसले मानिसलाई सधैँ पर्खाइको कैदी बनाउँछ। तयारीलाई भोलि गर्छु अथवा काम सार्ने बानी भन्न नदिनुहोस्। अध्ययन गरेर होइन, काम कार्यान्वयन गरेर आफ्नो प्रगति नापिराख्नुहोस्। महाराज, सधैँ याद राख्नुहोस्, स्पष्टता काम सुरु गरेपछि मात्र आउँछ, सोचेर वा नक्सा कोरेर मात्रै आउँदैन। एउटा सानो र अपूर्ण कदम हजारौँ पूर्ण योजनाहरूभन्दा धेरै शक्तिशाली हुन्छ। नक्सा कोर्न छोड्नुहोस् र जङ्गलभित्र पाइला चाल्नुहोस्। विशाखले त्यो यात्रीको अस्थिपञ्जरलाई हेरे। उनलाई लाग्यो, उनी पनि दरबारमा बसेर खडेरीको नक्सा मात्र कोर्दै थिए, जबकि प्रजाहरूलाई पानी चाहिएको थियो। उनले सिद्ध योजनाको पर्खाइ छोडेर तुरुन्तै सानसाना कामहरू सुरु गर्ने सङ्कल्प गरे। काम सुरु गर्ने अठोट त विशाखले गरे, तर उनको मनमा एउटा गहिरो सामाजिक डर थियो। एउटा सम्राटको रूपमा उनको छवि कस्तो रहला भन्ने चिन्ताले उनलाई सताइरहेको थियो। महर्षि, यदि मैले आफ्नो गल्ती स्वीकार गरेर आफ्ना पुराना नियमहरूलाई त्यागेँ भने मानिसहरूले मलाई अस्थिर र कमजोर राजा भन्नेछन्। मैले त वर्षौँदेखि म कहिल्यै आफ्नो बोली फेर्दिनँ भन्ने छवि बनाएको छु। मेरा विचार र मेरा नियमहरू नै त मेरो पहिचान हुन्। यदि मैले मेरा विश्वासहरू बदलेँ भने म विशाख नै रहने छैन। महर्षि भार्गवले पोखरीको किनारमा आधा गाडिएको एउटा पुरानो खिया लागेको फलामको कवच निकाल्नुभयो। त्यो कवच निकै भारी र कठोर थियो। महर्षि भार्गवले भने, महाराज, यो कवच एक वीर सिपाहीको हो। एकपटक युद्धमा यो कवचले उसको ज्यान बचायो। त्यो सिपाहीले यो कवचलाई यति धेरै माया गर्न थाल्यो कि युद्ध सकिएपछि पनि उसले यसलाई फुकाल्न मानेन। उसले भन्यो, यो कवच नै मेरो पहिचान हो, म यो बिना केही पनि होइन। ऊ सुत्दा, खाँदा, हिँड्दा सधैँ यही भारी कवच लगाएर हिँड्न थाल्यो। अन्ततः के भयो थाहा छ? ऊ शत्रुको प्रहारले मरेन। ऊ त त्यही कवचभित्र निसासिएर र आफ्नै पसिनाको घाउले सडेर मर्यो। त्यसैले यो छैटौँ सत्य म तपाईँलाई बताउँदैछु महाराज विशाख। आफ्ना विचारहरूलाई आफ्नो पहिचान नबनाउनुहोस्, लचकदार बन्नुहोस्। तपाईँले आफ्ना विचार, आफ्ना नियम र आफ्नो इगोलाई, अहङ्कारलाई आफ्नो स्वाभिमानसँग जोड्नु भएको छ। म यस्तो मान्छे हुँ भनेर आफ्ना विचारहरूलाई पहिचान बनाउँदा सत्य सुन्नु पनि तपाईँलाई आक्रमण जस्तो लाग्छ। कसैले तपाईँको विचारलाई गलत भन्दा तपाईँलाई म नै गलत हुँ कि जस्तो लाग्छ र तपाईँ सत्यसँग डराउन थाल्नुहुन्छ। महाराज, विचारहरू त केवल औजार हुन्, तपाईँको आत्मा होइनन्। जब कुनै औजारमा खिया लाग्छ वा त्यसले काम गर्न छोड्छ, त्यसलाई फ्याँक्नुपर्छ। आफ्नो मानसिक लचकता कायम राख्नुहोस्। जसरी एउटा सर्पले आफ्नो पुरानो र साँघुरो काँचुलीलाई सजिलै त्यागेर नयाँ रूप धारण गर्छ, त्यसरी नै यदि कुनै पुरानो विश्वास वा बानीले काम गरिरहेको छैन भने त्यसलाई त्याग्न तयार हुनुहोस्।
जुन राजा आफ्नो कवच पुरानो विचार फुकाल्न डराउँछ, ऊ त्यही कवचभित्र निसासिएर मर्छ। सत्यलाई अँगाल्न आफ्नो अहङ्कारको भारी फुकालिदिनुहोस्। विशाखले आफ्नो छातीमा लगाएको सुनौलो कवचलाई छोए। साँच्चै उनले महान राजा देखिने चक्करमा आफ्ना गल्तीहरूलाई आफ्नो छाला जस्तै टाँसेर राखेका रहेछन्। गल्ती स्वीकार्नु कमजोरी होइन, बरु त्यो त पुरानो काँचुली फेरेर नयाँ जीवन सुरु गर्ने साहस पो रहेछ। कवचको उदाहरणले विशाखलाई आफ्नो पुरानो पहिचान त्याग्न त सिकायो, तर दरबार फर्केर नयाँ नियम लागू गर्ने कुराले उनको मनमा एउटा ठूलो डर पैदा गरिरहेको थियो। सम्राट विशाखले महर्षिलाई भने, महर्षि, मैले मेरा गल्तीहरू बुझेँ, तर जब म दरबार फर्कने कुरा सोच्छु नि, मलाई डर लाग्छ। म आफैलाई भन्न थाल्छु, अहिले समय सही छैन। खडेरीको बीचमा नयाँ नियम ल्याउँदा प्रजाहरू भड्किन सक्छन्। सायद मैले अर्को वर्षदेखि मात्र काम सुरु गर्नुपर्छ होला। के यो मेरो पर्खाइ सही होइन र? विशाखले यति भन्दा भन्दै सत्यकुण्डको किनारमा एउटा डरलाग्दो घटना भयो। विशाखको आफ्नै पछाडिबाट एउटा कालो र विशाल छाया निस्कियो। त्यो छाया रुखभन्दा पनि अग्लो थियो र त्यसले विशाखलाई निल्न खोजे जस्तो देखिन्थ्यो। विशाख तर्सिए। उनी डराएर दुई कदम पछाडि हटे। तर अचम्म, उनी जति पछाडि हट्थे त्यो कालो छाया उति नै विशाल र भयानक हुँदै जान्थ्यो। महर्षि भार्गव भने आफ्नो ठाउँबाट अलिकति पनि हल्लिनु भएन। उहाँ मन्द मुस्कुराउनुभयो र सिधै त्यो भयानक छायातर्फ एक कदम अगाडि बढ्नुभयो। महर्षि अगाडि बढ्नासाथ त्यो विशाल छाया खुम्चिएर एउटा सानो कालो थोप्लोमा परिणत भयो र बिलायो। त्यसपछि महर्षि भार्गव भन्छन्, यो सातौँ सत्य हो महाराज विशाख। तपाईँका बहाना र डरहरू केवल छाया हुन्। यिनको डटेर सामना गर्नुहोस्। महाराज, तपाईँ समय सही छैन भनेर जुन तर्क दिँदै हुनुहुन्छ, त्यो कुनै कारण होइन। त्यो केवल कामबाट भाग्ने एउटा बहाना हो। बहानाहरूले तपाईँलाई अहिलेको लागि एकदमै न्यानो आराम त दिन्छन्, तर तिनले तपाईँको वृद्धिको ढोकालाई सधैँका लागि बन्द गरिदिन्छन्। तपाईँको डर त्यही कालो छाया जस्तै हो। जब तपाईँ डरबाट भाग्न खोज्नुहुन्छ र पछाडि हट्नुहुन्छ, तपाईँको डर झन् विशाल र शक्तिशाली हुन्छ। तर जब तपाईँ डरको सिधै आँखामा हेरेर अगाडि बढ्नुहुन्छ, त्यो खुम्चिएर एउटा सानो थोप्लोमा परिणत हुन्छ। आजदेखि तपाईँले काम सार्नको लागि बनाउने हरेक बहानालाई एउटा पानामा लेख्नुहोस् र आफैलाई एउटा कठोर प्रश्न सोध्नुहोस्। के यो साँच्चै काम गर्न नसकिने कारण हो वा म केवल आफ्नो डरलाई लुकाउन खोज्दैछु? छायासँग नलड्नुहोस् विशाख, त्यसतर्फ पाइला चाल्नुहोस्। जति भाग्नुहुन्छ, सत्यले तपाईँलाई त्यति नै तर्साउनेछ। महाराज विशाखले लामो सास फेरे। अर्को वर्ष काम गर्छु भन्नु राज्यको भलाइको लागि होइन, आफ्नै आराम र डरको उपज रहेछ भन्ने कुरा उनले आज छर्लङ्ग देखे। विशाखका सम्पूर्ण भ्रमहरू, बहानाहरू र अहङ्कारका पर्खालहरू भत्किसकेका थिए। तर एउटा शासक वा सामान्य मानिसको आत्मछललाई जरैदेखि उखेल्न एउटा अन्तिम र सबैभन्दा भारी सत्य बुझ्न बाँकी थियो। महर्षि भार्गवले कुण्डको छेउमा उम्रिएको एउटा काँडेदार लहरालाई आफ्नो हातले चुडाउनुभयो। उहाँले ती काँडाहरूलाई मोडेर एउटा गोलो मुकुट बनाउनुभयो र सम्राट विशाखको हातमा राखिदिनुभयो। त्यो मुकुट भारी थियो र त्यसका काँडाहरूले विशाखको हत्केलामा बिजाइरहेका थिए। महर्षि भार्गवले विशाखतर्फ हेर्दै उनलाई भन्छन्, यो आठौँ र अन्तिम सत्य हो महाराज। पूर्ण व्यक्तिगत जिम्मेवारीलाई अँगाल्नुहोस्। यो काँडाको मुकुट जिम्मेवारीको प्रतीक हो। मानिसले आफूलाई मूर्ख बनाउन त्यही दिन छोड्छ जुन दिनदेखि उसले परिणामको पूर्ण जिम्मेवारी लिन सुरु गर्छ। अहिलेसम्म तपाईँले राज्यमा अनिकाल पर्नुको दोष कहिले बादललाई दिनुभयो, कहिले प्रजाहरूको भाग्यलाई त कहिले मन्त्रीहरूलाई। अरूलाई दोष दिनु आत्मछलको सबैभन्दा मिठो मदिरा हो। यसले तपाईँलाई एकछिनको लागि निर्दोष त बनाउँछ, तर यसले तपाईँको शक्तिलाई पूर्ण रूपमा खोसेर लैजान्छ। महाराज, जबसम्म तपाईँले पानी परेन भनेर आकाशलाई सराप्नुहुन्छ, तपाईँ केवल एउटा लाचार दर्शक हुनुहुन्छ। तर जुन दिन तपाईँले आकाशलाई सराप्न छोडेर आफ्नो हातमा कोदालो लिएर कुवा खन्न सुरु गर्नुहुन्छ, तब मात्र तपाईँ साँचो अर्थमा एउटा शक्तिशाली सम्राट बन्नुहुनेछ। बहाना खोज्नुको साटो समाधानमा केन्द्रित हुनुहोस्। आफ्ना असफलताहरूबाट छिटो सिक्नुहोस्। जुन कुरा तपाईँको नियन्त्रणमा छ, त्यसको लगाम आफ्नै हातमा लिनुहोस्। जिम्मेवारीको काँडा बिजाउँछ विशाख, तर यसले मात्र तपाईँलाई जागा राख्छ। विशाखले त्यो काँडाको मुकुटलाई आफ्नो छातीमा टाँसे। उनले अब खडेरीलाई भाग्यको दोष होइन, आफ्नो चुनौतीको रूपमा स्वीकार गरिसकेका थिए। मायावनको त्यो रातले सम्राट विशाखको जीवन सधैँका लागि बदलिदियो। भोलिपल्ट बिहान सूर्यको पहिलो किरणसँगै सम्राट विशाख आफ्नो घोडा चढेर अवन्तीका दरबार फर्किए। आज उनको अनुहारमा हिजोको जस्तो झुटो गर्व थिएन, बरु एउटा गहिरो शान्ति र दृढ सङ्कल्प थियो। दरबारको ढोका खुल्न साथ उनलाई स्वागत गर्न त्यही झुटो तारिफ गर्ने मन्त्रीहरूको भिड अगाडि आयो। तर विशाख रोकिएनन्। उनी सिधै दरबारको त्यो विशाल भ्रमको महलभित्र पसे, जहाँ सयौँ ऐनाहरू सजाइएका थिए। उनले आफ्नो कम्मरबाट तरबार निकाले र एक एक गर्दै भित्ताका ती सबै ऐनाहरूलाई फुटाउन थाले। छ्याङ छ्याङ। ऐनाका टुक्राहरूसँगै दरबारका ती चाटुकार भारदारहरूको भ्रम पनि भुइँमा खस्यो। विशाखले ती सबै झुटा मन्त्रीहरूलाई दरबारबाट निकाला गरिदिए। त्यसपछि अन्त्यमा उनी महामन्त्री किरणको नजिक गए। हिजोसम्म महामन्त्री किरणलाई सजाय दिने राजाले आज महामन्त्री किरणको काँधमा हात राखेर उनलाई भने, महामन्त्री किरण, तिमीले सही भनेका थियौ, अवन्तिका जल्दैछ र म ऐना हेरेर रमाइरहेको थिएँ। आजबाट हामी महलमा बस्ने छैनौँ। हिँड, हामी जनतासँग मिलेर पानीको नयाँ कुवा खन्न सुरु गरौँ। त्यो दिनदेखि अवन्तिकाले एउटा अहङ्कारी राजा गुमायो, तर एउटा साँचो नायक सधैँको लागि पायो। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाले हामीलाई एउटै कुरा याद राख्न भन्छ। तपाईँले सिङ्गो संसारलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर आफैले आफैलाई मूर्ख बनाएर तपाईँले जित्ने कुनै युद्ध छैन। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म फेरि अर्को कथासँगै यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।